Good morning DXN.
सबैलाई नमस्कार, गुड मर्निङ डिएक्सन। आफ्नै संसार आफ्नै संस्कार, डिएक्सनको संसार डिएक्सनको संस्कार। Good morning DXN.
Good morning DXN, good morning.
DXN त्यस्तो ठाउँ हो जहाँ जति बेला पनि हामी चाहिँ गुड मर्निङ डिएक्सन भनेर सम्बोधन गर्ने गर्छौँ। त्यसैले हामी नेपाली यहाँहरू सबैलाई नमस्कारको अभिवादन टक्र्याउन चाहन्छु। म हुमाकान्त पोखरेल। आज मिति 2081 साल वैशाख 7 गते शुक्रबार, स्वास्थ्य समृद्धि र खुसीका लागि स्वास्थ्य तथा जनचेतनामूलक कार्यक्रममा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि स्वीकार्नुहोस्, नमस्कार, गुड मर्निङ डिएक्सन। यसरी यो बेलुकाको समयमा हरेक दिन हामीलाई चाहिँ केही सिक्नुपर्छ, केही गर्नुपर्छ भनेर मलेसियादेखि विभिन्न देशमा बसेर केही न केही गर्नुपर्छ, तपाईँ त्यत्तिकै समय खर्च गर्नु हुँदैन, समय लगानी गर्नुपर्छ भनेर हाम्रा अग्रज लिडरहरू सबैको नाम समेट्न नसकिएला, यस ग्रुपका अग्रज ट्रिपल डायमन्ड रामकृष्ण अहिर सर लगायत मलाई यस प्रोग्रामको लागि आज बिहानै निमन्त्रणा गरेर निमन्त्रणा गर्नुहुने प्रेम बस्याल सर, साथै यस कार्यक्रम सञ्चालन गरेर मलाई निम्ता दिने हाम्रो साधना बहिनी लगायत लुम्बिनी प्रदेश मात्रै नभएर 4 नम्बर प्रदेशको मान्छे हो भन्दै हामीलाई हँसाउने, धेरै कुरा सिकाउने ट्रिपल डायमन्ड अरुण सर लगायत सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार, गुड मर्निङ डिएक्सन। अब म कति पनि ढिलो नगरिकन, धेरै भूमिका नबाँधिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म हुमाकान्त पोखरेल, विगत लामो समयदेखि डिएक्सन हेरेर त्यो समयदेखि नै डिएक्सन तुलसीपुर दाङमा PNP store को नामबाट बिक्री केन्द्र राखेर सेवा पनि प्रदान गरिरहेका छु र गरिरहेका छौँ। यहाँहरूलाई हाम्रो चाहिँ डिएक्सन सेल सेन्टर तुलसीपुर दाङमा स्वागत पनि छ। आज 2081 सालको 7औं दिन है, आज वैशाख 7 गते हो नि त। हामी पहिलो महिना वैशाख महिनाभरिलाई नयाँ वर्ष नै मान्ने गर्छौँ है। नेपाली धेरै पर्व मनाउन पायौँ भने खुसी हुन्छौँ नि त। त्यसैले यो वर्ष सबैको स्वास्थ्यमय, सुखमय, शान्तिमय, प्रगतिमय, ध्यानमय र जीवनको एक स्मरणीय वर्ष बनोस्। यहाँहरू सबैलाई फेरि पनि नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। पक्कै पनि यो एक्सेप्ट चाहिँ हजुरहरूले गर्नुहोला। तर एउटा कुरा के भने, मलाई कसले शुभकामना दिए, कसले बधाई दिए, दिएनन् अथवा दिनुभयो दिनुभएन भन्ने कुराले भन्दा पनि, अर्थात् अरूले शुभकामना दिएर हाम्रो चाहिँ जीवन बदलिने चाहिँ होइन रहेछ। हाम्रो जीवन बदल्ने मुख्य व्यक्ति हामी आफै हो, अर्थात् तपाईँ आफै हो। यसरी वक्ता भएर बोल्दै गर्दाखेरि तपाईँ भनेर चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ, अन्यथा नलिनु होला। त्यो व्यक्ति म आफै हो भने मैले चाहिँ तपाईँलाई भन्दै गर्दा तपाईँ आफै हो। आफूलाई खुसी दिने कि दुःख दिने त्यो चाहिँ तपाईँ हाम्रै हातमा छ। यदि म खुसी छु अथवा दुखी छु अथवा म स्वास्थ्य छु अथवा स्वास्थ्य छैन अथवा रोगी छु निरोगी छु, त्यो सबै केमा हुन्छ? मेरै हातमा हुन्छ। त्यसैले हामी अर्कालाई दोष नदिउँ। हामी हर पल आफूले आफैलाई यस्तो सूचना दिउँ कि यस्तो सङ्कल्प गरौँ, होइन? हुन्छ नि त, कुनै पनि काममा सङ्कल्प गर्ने चलन हुन्छ नि। हामी जे सोच्छौँ त्यही बन्छौँ। त्यसैले म हमेसा हमेसा के भन्ने गर्छु भने, हामी सबैले भन्नुपर्ने कुरा, हाम्रो दिमागलाई अथवा आफूले आफैलाई भन्नुपर्ने कुरा, म हर पल खुसी रहन्छु र छु, म हर पल आनन्दित रहन्छु र छु। मैले जति तनाव गरे पनि त्यो तनावले आजसम्म कसैको पनि काम भएको अर्थात् तनाव व्यवस्थापन भएको मैले देखेको छैन। त्यसैले म चाहिँ यो सल्लाह दिने गर्छु र म परिस्थिति अनुसार मनस्थिति बदल्दिनँ है। हामी चाहिँ हरेक परिस्थिति अनुसार चाहिँ मन बदल्दै गर्दाखेरि हामीले सोचेका अनुसारका कुराहरू प्राप्त भएका छैनन् है। त्यसैले हमेसा हामी चाहिँ के गर्नुपर्छ भने हाम्रो चाहिँ जे सोच छ, हाम्रो चाहिँ जे प्लान छ त्यही अनुसार हामी चल्नुपर्छ। म स्वस्थ छु किनकि म गलत आहार विहार गर्दिनँ। त्यसैले के भनिएको छ भने खाना नै तपाईँको जीवन हो, खाना नै तपाईँको स्वास्थ्य हो। यदि तपाईँ चाहिँ स्वास्थ्यकर खाना खानु भएको छ भने तपाईँको स्वास्थ्य बिग्रने चान्स हुँदैन। त्यसैले हमेसा हमेसा हामीले यी कुराहरू हाम्रो दिमागलाई सन्देश दिइरहनु पर्ने हुन्छ। अनि त्यसपछि आएर म जे काम गर्छु होसपूर्वक अर्थात् ध्यानपूर्वक गर्ने गर्छु। म जहाँ छु त्यहीँ नै हुन्छु होइन। जस्तो चाहिँ हामी कहिलेकाहीँ फोन गऱ्यौँ भने टावर त छ, चाहिँ नेटले टिपेन भनेर हामी नेट टिप्ने ठाउँमा जान्छौँ नि होइन, त्यो नेटवर्कले काम नगरेको जस्तो। त्यसैले मैले यहाँहरू सबैलाई चाहिँ के अनुरोध गर्छु भने यदि तपाईँ यो जुम मिटिङमा हुनुहुन्छ भने म धेरै समय नल्याउँला, 45 मिनट 50 मिनट 1 घन्टा ल्याउँला। ध्यानपूर्वक सुन्नुभयो भने यो समयको पुरा पूर्ण मूल्य चाहिँ यहाँले उठाउनुहुनेछ। यो मेरो सोच विचार राम्रो छ अनि मैले जे काम गरे पनि सफल गरेरै छोड्छु, किनकि मलाई बुवा आमा गुरु परमात्मा ईश्वर र यो ब्रह्माण्डको शक्तिको साथ छ। बिलिभ it, यसलाई चाहिँ विश्वास गर्नुहोस्। त्यसैले बुवा आमा लगायत गुरुहरूलाई सम्झिने क्रममा मैले सम्झिनै पर्छ। मलाई डिएक्सनको यात्रामा डोराउनु हुने मेरो चाहिँ अग्रज स्पोन्सर आदरणीय जीवी परियार सर लगायत केशव पौडेल सर, अर्जुन बस्नेत सर, उहाँहरूको कारणले नै म आज हजुरहरूको अगाडि यसरी चाहिँ यहाँ आएर केही कुराहरू सन्देश दिन सक्ने भएको छु। त्यसैले यो ब्रह्माण्डमा हामीलाई चाहिँ शक्ति मिलेको छ, हामी जे सोच्छौँ त्यही प्राप्त गर्न सक्छौँ। त्यसैले यो खुसियालीमा तपाईँ हाँस्नुहोस् र रमाउनुहोस् है। एकचोटि सबै हाँस्नुहुन्छ भने हामी अनम्युट पनि गरौँला होइन। त्यसैले जिन्दगी एक आइसक्रिम हो, यो खाए पनि पग्लिन्छ, नखाए पनि पग्लिन्छ। त्यसैले जीवन तपाईँ हाँस्नुहुन्छ भने पनि उमेर बढ्दै जान्छ, रुनुहुन्छ भने पनि उमेर बढ्दै जान्छ भने किन रोएर जीवन जिउने, हाँसेरै जीवन जिउन। यो खुसियालीमा हामीले चाहिँ यो नयाँ वर्षको उपलक्ष्यमा हामी हाँसेरै रमाउँ। यो कुरालाई जीवनमा जोड्न सकियो भने साँच्ची नै आजभन्दा पहिलाका वर्षहरूभन्दा यो वर्ष 2081 स्मरणीय वर्ष हुनेछ। सबैको जय होस्। यहाँहरूले चाहेका कुराहरू पुग्नेछन्। फेरि पनि यहाँलाई चाहिँ नयाँ वर्षको शुभकामना सहित पुनः स्वागत छ गुड मर्निङ डिएक्सन। यसरी भन्दै गर्दा हाम्रो के भनिएको छ भने बदले खाना बदलिन्छ जीवन, स्वस्थ रहन गानोदर्मा प्रयोग गरौँ। आजको मेरो विषयमा यो कुरा प्रमुख रूपमा रहनेछ। स्वास्थ्य नै धन हो। हामीले स्कुलमा पढ्दै गर्दा टाइम is money भनेर पढ्यौँ, एजुकेसन is wealth, शिक्षा नै धन हो भनेर पढ्यौँ, हेल्थ is wealth भनेर पढ्यौँ होइन। तर जब स्कुल र चाहिँ कलेज छुट्टी हुँदाको दिन भोलिपल्टबाट मनी is wealth भनेर पैसाका पछाडि हामी दौडिनु पर्यो। त्यसैले तर लास्टमा गइसकेपछि फेरि के आयो त भन्दा सबै कुरा हुन्छ, उमेरमा दौडिन्छ, के गर्छ, स्वास्थ्य बिग्रिन्छ। अनि ओहो लास्टमा त पढेको कुरा नै साँचो रहेछ, टाइम चाहिँ उडाइयो, पास गरियो, टाइमलाई चाहिँ युज गर्नु पर्दो रहेछ, स्वास्थ्यलाई पनि उडाइयो खानपिनमा मस्तीमा होइन। त्यसैले गर्दै गर्दाखेरि आज स्वास्थ्य नै अमूल्य धन हो। जीवन स्वास्थ्य राख्ने कलाको खोज, डिएक्सन गानोदर्मा र मानव स्वास्थ्य सम्बन्धी यस विषयमा चाहिँ आजको चाहिँ मेरो कार्यक्रम रहनेछ। हामी स्वास्थ्य हुनको लागि डिएक्सनको प्रोडक्टहरू प्रयोग गर्दा मात्रै हुन्छ, तर सधैँ स्वास्थ्य कसरी रहने भन्ने विषयमा डिएक्सनको सेमिनारले हामीलाई सपोर्ट गर्नेछ। मैले यहाँनिर केही क्वेसन राखेँ, यहाँहरूले फटाफट चाट बक्समा लेख्न सक्नुहुन्छ तपाईँ जीवनमा के चाहनुहुन्छ। हरेकका चाहनाहरू हुन्छन् होइन। अब विवाह भएको छैन भने बिहे गर्नु पाए हुन्थ्यो भन्ने हुन्छ, नपढेकोलाई पढ्न पाएँ भन्ने हुन्छ, जागिर नभएकोलाई जागिर, प्रमोसन, घर सम्पत्ति, गाडी घोडा, धेरै धेरै कुराहरूको चाहना हुन्छ है। अब हामी यी सबै चाहनाहरू किन राख्छौँ भनेर चाहिँ एन्सर गर्दै गर्दाखेरि एन्सरमा चाहिँ लास्टमा के आउँछ त भन्दाखेरि धेरै धेरै कुराहरू चाहनामा आए पनि त्यसलाई चाहिँ मैले दुईवटा अक्षरमा अर्थात् एउटै शब्दमा सम्बोधन गर्ने गरेको छु, त्यो हो खुसी है। हामी अहिले चाहिँ यसरी यो बेलुकाको समयमा परिवार भेटघाट गर्ने, मिठो मिठो पकाउने, खाने होइन। आज नेपालमा त चाहिँ शुक्रबार चाहिँ भोलि छुट्टीको दिन है। अब विभिन्न भेटघाट गर्ने, पारिवारिक भेटघाट, धेरै कर्मचारी साथीहरू पनि आज चाहिँ फुर्सदको दिन भनेर चाहिँ के गरिन्छ, होटलमा जाने, मिठा मिठा खाने समयमा पनि हामी यसरी यो जुममा आएर किन बसेका छौँ त भन्दा पक्कै पनि केही कुरा सिकिन्छ र भोलिको दिन राम्रो हुन्छ भनेर खुसीको लागि हो। तर धेरै साथीहरूलाई चाहिँ सोध्ने गर्छु म, कसरी खुसी हुन सकिन्छ भने धेरैले भन्नुहुन्छ म धन सम्पत्ति भयो भने खुसी हुन्छु भनेर। तर धन सम्पत्ति भन्दा पनि हेर्नु त हामी यति राम्रो मोबाइल राखेर यसरी चट्ट सेल्फी फोटो खिच्दै गर्दाखेरि पनि हामी चाहिँ के गर्छौँ भने ए मेरो फोटो राम्रो आएन भनेर मन दुखी गर्छौँ होइन, यसरी मोबाइलले सेल्फी खिच्दै गर्दा। तर यी नानी बाबुहरूलाई हेर्नुहोस् त, चट्ट चप्पलले ए आऊ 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 म तिम्रो फोटो खिचिदिन्छु भन्दै गर्दा पनि कति खुसी साथ चाहिँ यिनीहरू त्यो चप्पललाई मोबाइल अथवा क्यामेरा सम्झेर फोटो खिचिरहेछन् हेर्नुहोस् त है। त्यसैले पैसैले पनि मान्छेलाई खुसी दिँदो रहेन रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो। ल हेर्नुहोस् त, हातभरि चाहिँ शरीरभरि पहेँलपुर छ, जिन्दगी चाहिँ सोचे चाहिँ रहेन रहेछ अथवा बेकार छ भनेर मुख ढाकिरहेछ है। त्यसैले यहाँनिर हेर्नु त धन सम्पत्ति हुँदै गर्दा पनि खुट्टी चाहिँ के भन्छ खुसी चाहिँ उत्तानो पर्यो है। त्यसैले यो धन सम्पत्तिले पनि खुसी दिँदो रहेन रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो। अनि त्यसो भए अब यहाँहरूलाई म अलिकति ध्यान केन्द्रित गर्न चाहन्छु। यहाँनिर एकापट्टि दराज छ, फ्रिज छ, एकापट्टि चाहिँ जिराफ छ। यदि तपाईँ यो जिराफलाई, यस जिराफलाई यो फ्रिजमा राख्न चाहनुहुन्छ भने कसरी? ल फटाफट म्यासेज गरिदिनुहोस् त है। अनि धेरै के हुन्छ त भन्दाखेरि तपाईँ यो प्रोग्राममा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा म त्यो एन्सरबाट थाहा पाउँछु। ल फटाफट च्याट गरिदिनु त। अनि के हुन्छ भने एक दुईजना साथीहरूले पनि के भन्छ ह्यान्ड राइज गरेर पनि भन्न सक्नुहुन्छ। दोहोरो इन्टरेक्सन भयो भने हामी चाहिँ कार्यक्रमलाई रमाइलोसँग र चाहिँ एकदम क्लियरसँग चाहिँ अगाडि लिएर जान सक्छौँ। यहाँ चाहिँ मेसेज पनि आएको छ अनि चाहिँ साथीहरूले लेखिरहनु भएको छ ढोका खोलेर भनेर। एकदम सही जवाब, यहाँलाई धेरै धेरै धन्यवाद छ। नजिक भएको भए यहाँलाई म जिमिन्ट खुवाउँथेँ, अब अनलाइनबाटै जिमिन्ट खुवाउने भएँ है त। धेरै साथीहरूले भन्नुहुन्छ फ्रिज सानो छ, ढोका के भन्छ चाहिँ जिराफ ठुलो छ अथवा काटेर के गरेर भनेर। तर चाहिँ उत्तर के आउँछ भने ढोका खोलेर भन्ने कुरा आउँछ। मैले यहाँलाई त्यो स्लाइड पनि देखाएँ, पहिला फ्रिजको ढोका खोलिन्छ अनि त्यसपछि राख्न सकिन्छ। भनेको मतलब तपाईँ यहाँ हुनुहुन्छ, अहिले चाहिँ म के कुरा भन्दैछु तपाईँले राम्रोसँग सुन्नुभयो भने मात्र चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। यो फ्रिजको ढोका लागेपछि हामी चाहिँ त्यो जिराफ अथवा केही पनि राख्न सक्दैनौँ भने यो चाहिँ दिमागको ढोका लाग्यो भने यहाँबाट जतिसुकै राम्रो कुराहरू भने पनि हामी चाहिँ के गर्न सकिन्छ, दिमागमा लग्न सकिँदैन। त्यसैले बरु चाहिँ समय जति हुन्छ त्यति चाहिँ हामी सहभागी भौँ, जहाँ छौँ त्यहीँ रहौँ भन्ने चाहिँ मेरो सन्देश हो। के भन्छ भने live in right present moment भन्छ क्या, वर्तमान अवस्थामा जियौँ भने पक्कै पनि हामी धेरै कुराहरूको प्रगति गर्न सकिन्छ भनेर चाहिँ भन्छ। अब हामी चाहिँ के त भन्दा आज त स्वास्थ्य सचेतना कार्यक्रम हो नि है। डिएक्सन कम्पनीले तपाईँ डिएक्सनका महँगा महँगा प्रोडक्टहरू किनेर खानुहोस् के गर्नुहोस् भन्दैन, डाक्टर लिमले त्यसो भन्नुहुन्न। अब चाहिँ स्वास्थ्यको नियम के हो? बिहान चाँडै उठ्नुपर्छ, उठेपछि एक गिलास दुई गिलास तिन गिलास कति सक्यो पानी पिउनुपर्छ, एकछिन हिँड्नुपर्छ, अनि चाहिँ सके जगिङ गर्नुपर्छ, नभए हिँड्नुपर्छ होइन। अनि बिहान उठेर 300 पटक ताली बजायो भने रोग लाग्दैन। अनि चाहिँ 10 मिनट मजासँग हाँस्नुपर्छ। अब हाँस्न सकिएन भने संसारको सबभन्दा सस्तो चाहिँ औषधि भनेको हाँसो, हाँस्न सकिएन भने संसारको महँगो औषधि खानुपर्छ भन्छ होइन। सफलताको चाबी मुस्कान है, डिएक्सनमा भन्छ नि त। चाहिँ डिएक्सन एक प्रवेश भन्ने प्रोग्राममा अब चाहिँ के भनिन्छ भने डिएक्सनमा कुनै पनि चाहिँ नीति नियमहरू छैन, तपाईँमाथि कुनै पनि चाहिँ के भन्छ चाहिँ त्यो नियमहरू छैनन् तपाईँ डिएक्सनमा प्रवेश गर्नलाई, तर स्माइलिङ फेस चाहिँ हुनुपर्छ भनेको छ होइन। अनि के भन्दो रहेछ त भन्दा निर्दोष मन भएको मान्छे हाँस्न पनि सक्छ रे भन्छ क्या। अनि योग ध्यान गर्नुपर्छ। यी सबै सबै कुराहरू हामी सबैले जानेका छौँ र पनि हामी के भने अर्कालाई भन्नु पर्यो भने चाहिँ भनिदिन्छौँ, तर आफूले कम प्रयोग गर्छौँ। यसलाई चाहिँ दैनिक जीवनमा अपनाइयो भने बिहान उठ्यो एकछिन अझ सूर्यको घाम प्रकाशमा किरणमा बसियो भने यी सबै कुरा हामी सबैलाई थाहा छ, तर पनि हामी चाहिँ के भने फ्रीको उपचार हामी गर्दैनौँ। पानी प्रशस्त पिउनु पर्छ। हाम्रो शरीरमा जसरी पृथ्वीमा 2/3 पानी छ, हाम्रो शरीरमा पनि त्यस्तै पानी छ। धेरै पानी कमी भएको कारणले पनि हामीलाई समस्याहरू हुन्छन्। त्यसैले दैनिक रूपमा अझ अहिले त गर्मी छ, सक्यो भने धेरै नभए 3-4 लिटर पानी नियमित चाहिँ शरीरलाई स्वास्थ्य राख्नको लागि पिउनै पर्छ भनिएको छ है। त्यसैले यी चाहिँ के हुन् त भन्दा फ्रीका कुराहरू, निःशुल्क कुराहरू हुन्। बिहान चाँडै उठ्न चाहिँ पैसा तिर्नुपर्छ र पक्कै पनि पर्दैन नि, होइन? हाँस्नलाई पैसा तिर्नुपर्छ, ताली बजाउनलाई पैसा तिर्नुपर्छ र पर्दैन नि। तर पनि हामी यो चाहिँ गरिरहेका छैनौँ, किनभने हामी एकदम व्यस्त छौँ, होइन? हामीलाई हतार छ। अनि त्यसैले गर्दै गर्दाखेरि यो शरीरलाई चाहिँ हामीले त्यति राम्रोसँग चाहिँ समय दिएका पनि छैनौँ। त्यसैले अब यो स्वास्थ्यको कार्यक्रम भएको कारणले विभिन्न किसिमका रोग व्याधिहरू लागेर यो एकदम सुन्दर जिन्दगी, यो सुन्दर शरीर दुःख पाइरहेको छ। यो सुन्दर संसारमा यो एउटा शरीरले चाहिँ सबै कुरा रोगको कारणले अथवा दुःखको कारणले चाहिँ के गरेको त्यो चाहिँ सुन्दरतालाई अपनाउन सकिरहेको छैन। त्यसैले प्रायःजसो मानिसलाई दुई प्रकारका रोगहरू लाग्ने गर्छन्। त्यहाँ चाहिँ वर्गीकरणमा त धेरै आउला। एउटा सरुवा रोग जुन चाहिँ ब्याक्टेरिया, भाइरस र ढुसीहरूको सङ्क्रमणबाट लाग्छ भने पहिला पहिला के थियो भने सरुवा रोगको त्यति औषधिहरू बनिसकेको थिएन र चाहिँ मान्छेहरूलाई त्यति राम्रोसँग उपचार पनि हुन्न थियो। सरुवा रोगको कारणले पनि ज्यान जाने गर्थ्यो। अहिले चाहिँ त्यस्तो खालको औषधिहरू बनिसकेको कारणले प्रायःजसो सरुवा रोगबाट मृत्युवरण गर्नेको सङ्ख्या चाहिँ त्यति हुँदैन। तर चाहिँ अर्को छ 2 नम्बरमा दीर्घ रोग, जुन चाहिँ शरीरमा लागेको पनि थाहा हुँदैन। जस्तो सरुवा रोग त एकैछिन थाहा हुन्छ नि, कसैलाई रुगा लाग्यो भने यता हाच्छिउँ आइहाल्छ, ल ला अब मलाई चाहिँ रुगा लाग्ने भयो, ला मलाई खोकी लाग्ने भयो। तर सरुवा रोग हाम्रो चाहिँ दैनिक खानपान र जीवनशैलीको कारणले शरीरको सिस्टम चाहिँ बिग्रिँदै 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 गएर हामीलाई चाहिँ शरीरमा असहजको अवस्था आइसकेपछि बल्ल थाहा हुन्छ। अब त्यो मानव ल धेरै साथीहरूले भन्नुहुन्छ मलाई ग्यास्ट्रिक छ, मलाई सुगर छ, प्रेसर छ। के तपाईँलाई थाहा छ र ग्यास्ट्रिक कुन दिन तपाईँको शरीरमा प्रवेश गर्यो, सुगर कुन दिन प्रवेश गर्यो थाहा छैन। यो चाहिँ हामीले खाएको खानाबाट विभिन्न किसिमका विषादीहरू शरीरमा जम्मा हुँदै हुँदै जाँदाखेरि हाम्रो चाहिँ यो ब्यालेन्सिङ सब बडी हाम्रो त्यो शरीरमा चाहिँ ती टक्सिनहरू थुप्रिँदै थुप्रिँदै जाँदा त्यो ब्यालेन्समाथि डिसब्यालेन्स भएर इजी रूपमा चलेको शरीर चाहिँ डिजिज भएर चाहिँ नि रोगी भएको अर्थात् रोग लागेको भनेर भनिन्छ। त्यसो भए यसरी चाहिँ जुन दीर्घ रोग लागिसकेपछि के हुन्छ त भन्दा न सजिलैसँग बाँच्न दिन्छ न त छिटो मार्छ है। अनि त्यसैले गर्दै गर्दाखेरि यो दीर्घ रोग लाग्नुको कारण के होला त भन्दै गर्दा एक नम्बरमा भोजन भनेको छ नि, खाना नै प्रसाद हो, खाना नै चाहिँ के हो अनि जीवन हो भनिएको छ। अब हाम्रो शरीरलाई लगभग लगभग 45 देखि 49वटा चाहिँ विभिन्न खालका भिटामिन, ल्याक्टी एसिडहरू, एमिनो एसिडहरू आवश्यक पर्दो रहेछ है। अब यो त हामीलाई चाहिँ त्यति जानकारी हुँदैन। हामी चाहिँ पेट भर्नको लागि अथवा आदतको लागि अथवा पुर्खादेखि जे खाना खाँदै आइएको छ त्यो खानालाई चाहिँ हामीले प्राथमिकता दिइरहेका छौँ भने दोस्रो कारण चाहिँ के भनिएको छ भने जीवनशैली। जीवनशैलीमा के आउँछ त भन्दा एक नम्बरमा भोजनै आयो। हिजो बुवा आमाको पालाको कुरा गर्दै गर्दा बाजे बजैका त कुरा छोडिदिउँ, बुवा आमाको पालासम्म र हामी सानो हुँदै गर्दा पनि रुखमा पनि पाकेको र भाँडामा पनि पाकेको खाना खाइन्थ्यो भने अहिले रुखमा पनि काँचै टिपेर विभिन्न चाहिँ पकाउने चिजहरू हालेर पकाइएको छ भने भाँडामा पनि हामी प्लास्टिकमा पाकेका चाउचाउ बिस्कुटहरू अथवा विभिन्न चाहिँ डिब्बामा प्याकिङ खानाहरू खाएर जीवन निर्वाह गर्न हामी बाध्य छौँ। अनि दुई नम्बरमा शारीरिक कसरत, कामले हाम्रो शरीर त थाकेको हुन्छ तर हामी चाहिँ फिजिकल्ली त्यो एक्सर्साइजमा चाहिँ जाँदैनौँ। गयौँ भने पनि मनमिल्दो साथी छँदै गर्दा 10-15 दिन गयो, 16 दिनबाट नहुन सक्छ अथवा पानी पऱ्यो भने छाता ओढेर मर्निङ वाक गइएको पनि छैन, होइन? अनि अर्को कुरा सुताइ। अहिले चाहिँ यसको लागि हामी मोबाइललाई दोष दिन्छौँ है। अब यसको कारणले चाहिँ म सुत्न पाएन, होइन? अनि चाहिँ त्यसपछि भोलिपल्ट के हुन्छ, काममा अथवा चाहिँ हामी के अरे काममा अथवा यही जुम मिटिङमा पनि हामी हाई हाई गर्दै बसेका हुन्छौँ। त्यसैले गर्दै गर्दाखेरि हाम्रो स्वास्थ्यको लागि पनि निद्रा एकदम जरुरी छ। जति भोजन र एक्सर्साइज जरुरी छ, निद्रा पनि त्यति नै जरुरी छ। आज निद्राको कारणले पनि धेरै व्यक्तिहरूलाई एन्जाइटी जस्ता समस्याहरू पनि देखा परेका छन्। अनि अर्को छ तनाव, चिन्तन र तनाव। बिहे भएन भने बाले बिहे गर्दैनन् भन्नु पर्यो, बिहे भयो भने मन परेपछि त गर्दैनन् भन्नु पर्यो। नपढे पढिन भनेको छ, पढे भने जस्तो जागिर पाइनँ भनेको छ। जिन्दगी एकदमै जस्तो सोचे त्यस्तै छ, होइन? त्यसैले जीवनशैली हाम्रो चाहिँ के छ, यो अस्तव्यस्त भइसकेको कारणले हाम्रो चाहिँ रोग लाग्ने कारण 2 नम्बरमा चाहिँ जीवनशैलीलाई मानिएको छ भने तेस्रो मुख्य कारण के छ त भन्दा टक्सिन, विकार। कुनै पनि चिज आवश्यकताभन्दा बढी भयो भने त्यसलाई विष भनिँदो रहेछ। अझ अहिले त के छ भने हामीले दैनिक जीवन निर्वाह गर्न अर्थात् बाँच्नको लागि हामीले चाहिँ नभई नहुने हावा, पानी, खाना र बानी, यो कुराहरूको कारणले हामी चाहिँ हाम्रो शरीरमा जाने त्यो विषादीहरू हावाबाट, पानीबाट, खानाबाट, बानीबाट थोरै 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 जाँदै गर्दाखेरि त्यो शरीरको चाहिँ भागमा जम्मा हुने गर्दै गर्दा हामीलाई जस्तो किडनीतिर गयो भने पत्थरी पर्ने, अब चाहिँ महिलाको चाहिँ पाठेघरतिर गयो भने सिस्ट हुँदै चाहिँ विभिन्न खालका समस्याहरू हुने, के भन्छ चाहिँ दिमागतिर अथवा टाउकोतिर गयो भने ब्रेन ट्युमरको जस्तो समस्या हुने, यो सबै कारण चाहिँ के हुन्छ भने मुख्य कारण टक्सिन अर्थात् विषादीलाई चाहिँ मानिएको छ। त्यसो भने यी विषादीहरू कहाँ कहाँबाट आउँछन् भन्दै गर्दा हामीले चाहिँ प्रयोग गर्ने तरकारीहरू, फलफुलबाट, त्यसमा चाहिँ विभिन्न विषादीहरू हालिएको छ, कृत्रिम रङहरू हालिएको छ, विभिन्न पशुपन्छीमा प्रयोग गरिने औषधिहरू छन्, अनि चाहिँ हाइब्रिड चाहिँ बीजहरूबाट छ, ताजा राख्नको लागि चाहिँ बनाइएका औषधिहरूबाट ऊ छ हैन। त्यसैले गर्दै गर्दाखेरि अनि अर्को छ पानी, जलबाट। अब हाम्रो जमिनमा जे जे कुराहरू छ ती सबै पानीमा गएर मिसिन्छन्, जसको कारण सरुवा रोगका जीवाणुहरू र अन्य प्रदूषणहरू फैलिन्छ। त्यसै गरी अब घर भान्साबाट अथवा उद्योगहरूबाट निस्केको, गाडीबाट निस्केको धुलो धुवाहरू, अनि त्यसै गरी दैनिक जीवन यापनका लागि प्रयोग गरिने औषधि उपचारका पद्धतिहरू, अनि आएर दैनिक घर सफाइका जस्तो हामीले बाथरुमहरूमा चाहिँ प्रयोग गर्ने अथवा घरमै सफा गर्दाखेरि प्रयोग गरिने विभिन्न चाहिँ सामानहरूबाट पनि हाम्रो शरीरमा केमिकल प्रवेश गरेर हाम्रो शरीरमा के हुन्छ, टक्सिनहरू थुप्रिन्छ। अनि अहिलेको जमाना अनुसार अहिलेको युग चाहिँ के हो, कम्प्युटर युग हो, आइटीको युग हो, आइटीको सामान नभई हुँदैन। त्यसैले विद्युतीय उपकरणहरूबाट पनि हाम्रो शरीरमा विभिन्न किसिमका टक्सिनहरू प्रवेश गर्छन्। यी टक्सिनहरू प्रवेश गरिसकेपछि के हुँदो रहेछ भने कुनै पनि नराम्रो कुरा प्रवेश गर्न जानेको हुँदो रहेछ तर निस्किन नजानेको हुँदो रहेछ। जस्तो प्रसङ्गलाई राम्रो कुरा हामीले सिकाउनु पर्छ, नराम्रो कुरा अटोमेटिक के गर्छ, आफै सिकिरहेको हुन्छ होइन। त्यसैले के भनिएको छ भने रोगका चरणहरू। अब यसरी चाहिँ शरीरमा विषादी प्रवेश गर्दै गयो भने अब चाहिँ कस्तो किसिमले चाहिँ हाम्रो शरीरमा रोगहरू लागेको चाहिँ थाहा हुन्छ त भन्दा पहिलो चरणमा छाला फुस्रो हुने, टाउको दुख्ने, भोक नलाग्ने, अनिद्रा, कमजोरी, अब इम्युनिटी पावर कमजोर, त्यसपछि आएर सर्दी लाग्ने, आलस्य लाग्ने, भोक नलाग्ने, यस्ता खालका समस्याहरू हुन्छन्। अब यो अवस्थालाई त हामी रोग लागेकै भन्दैनौँ नि त होइन, यो अवस्थालाई हामीले रोग लागेको अवस्था नै भन्दैनौँ हामीले चाहिँ। अनि 2 नम्बरमा के हुन्छ भन्नुहुन्छ भने कब्जियत, छालाको एलर्जी, उच्च हर्मोनको असन्तुलन, रक्त अल्पता, मोटोपना। अब यसलाई पनि हामी रोग लागेको अवस्था भन्दैनौँ। अहिले चाहिँ हेऱ्यो भने 60-70% चाहिँ व्यक्तिहरू बिहानमा चाहिँ 1.5-2 घन्टा टोयलेट कुरेको चाहिँ भेटिन्छ। छालाको एलर्जी, अनि चाहिँ उच्च हर्मोनको असन्तुलन, कसैको पेट ठुलो छ, अनुहार सुकेको छ, कसैको हात पाखुरा ठुला छन्, हर्मोनल डिसब्यालेन्स भन्छ नि। अनि रक्त अल्पता, अहिले ब्लडको समस्या त हरेक हरेक ठाउँमा छ नि है। अनि त्यसपछि मोटोपन अथवा दुब्लोपन, यस्तो यसलाई पनि हामी चाहिँ के गर्छौँ भन्दा रोगको नाम दिएको छैन, यो ठिकै छ, यस्तै हो, अब के भएको र मलाई कब्जियत त भएको हो नि, के भएको र ब्लड कम त भएको हो नि भनेर चाहिँ हामी यसरी चाहिँ चित्त बुझाउने गर्छौँ, उपचार पद्धतितिर लाग्दैनौँ। अनि तेस्रो चरणमा उच्च रक्तचाप, पक्षघात, पेटको अल्सर, कलेजोको समस्या, किडनीको समस्या, इभन क्यान्सर, प्यारालाइसिस जस्ता गम्भीर समस्याहरू भइसकेपछि बल्ल ए म त बिरामी भएछु क्यारे, अथवा मलाई त बिहानसम्म केही भएको थिएन, बिहान घरको कामधन्दा मैले गरिरहेको थिएँ, एक्कासी कोखो दुख्यो, म त डङरङ्गै ढलेँ, कहाँ ढलेँ मलाई थाहै छैन, यसपछि चाहिँ मलाई थाहा छैन भनेर यसरी चाहिँ हाम्रो शरीरमा ठुला ठुला जघन्य समस्याहरू चाहिँ प्रवेश गर्ने गर्छन्। आज दुनियाँमा हेऱ्यो भने अनि चाहिँ रोग र बिरामीबाट 100 जना मान्छेको मृत्यु हुँदै गर्दा 2 जना मान्छे मात्रै कालगतिले मरेको छ भने लगभग लगभग 95-98% मान्छेहरू रोग व्याधिको कारणले मरेको चाहिँ सुनिन्छ। यदि कसैको मृत्यु भयो भनेर हामी खबर गरियो भने ए के भएको थियो र भनेर हामी सोध्ने गर्छौँ। त्यसैले बिरामी नहुँदै अथवा निरोगी छँदै हामी के भन्छौँ भने ल साथीभाइ हो, ल दिदीबहिनी हो, 2 दिनको जिन्दगी हो, मजासँग चाहिँ यसो नगर्नु, स्वास्थ्य बन्नुपर्छ भन्यो भने ए 2 दिनको जिन्दगी हो, अनि मजाले खानुपर्छ, मस्ती गर्नुपर्छ, एक बारको जिन्दगी हो भनेर चाहिँ भनिरहेको हुन्छ भने जब चाहिँ रोग लाग्छ, जब मान्छे चाहिँ उपचारको क्रममा जान्छ, त्यो थर्ड स्टेपमा तेस्रो चरणमा रोगहरू लाग्छ, त्यसपछि हामी चाहिँ उपचार गर्ने क्रममा मेडिकल हस्पिटलमा जान्छौँ। त्यहाँ गइसकेपछि हामीले डाक्टर साहबलाई एज अ भगवानको रूपमा जसरी भए पनि मलाई बचाइदिनुहोस्, मसँग भएको श्री सम्पत्ति हजुर सबैलाई सबै म चाहिँ हजुरलाई दिन्छु भनेर चाहिँ हामीले अनुनय विनुनय गर्दै गर्दा पनि शरीरको सिस्टमहरू बिग्रिसकेको कारणले उहाँको पनि केही लाग्दैन, उहाँले पनि एउटा चाहिँ के त भन्दा कोसिस गर्नुहुन्छ, तर समस्या चाहिँ जीर्ण भइसकेको हुन्छ। त्यसैले मेरो अनुरोध के हो भने रोग लागिसकेपछि उपचार भएर निको भएको कोही पनि देखिएको छैन। त्यसैले हामी रोग नलाग्ने बाटो खोजौँ। डिएक्सन कम्पनीले दिन खोजेको सन्देश पनि यही नै हो। रोग लागेर उपचार गर्नुभन्दा रोग नलाग्नै जाति अथवा रोगको बाटै छेक्न जाति भनेर। आज हरेक 10 जना मान्छेमा चाहिँ हेरियो भने एकजना मान्छे स्वस्थ होला, एकजना मान्छे बिरामी पक्कै छ रेड जोनमा, 8 जना मानिसहरू हामी अस्वस्थ छौँ, पिआइपी भन्छ, प्री इलनेस पिरियडमा हामी विभिन्न रोगका पोकाहरू लिएर चाहिँ हिँडिरहेका छौँ, जस्तो फर्स्ट पहिलो चरण र दोस्रो चरणमा देखाए अनुसार। त्यसैले अब चाहिँ यो हामी येल्लो जोनमा छौँ, दुवैतिर बाटो खुला छ। हेर्नुहोस्, रेड जोनमा पनि बाटो खुला देखियो, ग्रिन जोनमा पनि बाटो खुला देखियो। अलिकति हामी मिहिनेत गरियो भने हामी ग्रिन जोनतिर अथवा स्वास्थ्यतिर चाहिँ हामी फर्किन सम्भव छ, तर अलिकति कोसिस गरिएन भने रेड जोनमा जाने ग्यारेन्टी छ। त्यसैले गर्दै गर्दा अब रेड जोनतिर जाने कि ग्रिन जोनमा जाने यहाँले चाहिँ चोइस गर्नुपर्नेछ। अब ग्रिन जोनतिर जाने हो भने यहाँले चाहिँ मेसेज गर्नुहोला, हामी अगाडि बढाउँला। रेड जोन ठिकै छ नि त, के भयो र पल्ला गरेलाई पनि भएको छ, मलाई पनि भइराखोस् भनेर चाहिँ नि चाहना राख्नुहुन्छ भने अब यही नै पनि हामी चाहिँ कार्यक्रमलाई रोक्न सक्छौँ। त्यसैले हामी जन्मिँदै गर्दा अर्थात् प्रकृतिले दिएको अनुपम उपहार हाम्रो चाहिँ पेटभित्रको भाग हेर्नुहोस् त। अब चाहिँ यहाँ माथिपट्टि आमाशयको भाग हुन्छ। अहिले चाहिँ यहाँ चित्रमा सानो आन्द्रा र ठुलो आन्द्राको चाहिँ चित्र देखाइएको छ। के भनिन्छ भने हामीले खाने खानामा थालमा खानामा 80% समस्या छ भने हाम्रो पेटमा 80% समस्या छ, बाँकी 20% अन्य। तपाईँलाई जुनसुकै समस्या भए पनि पेटकै कारणले भनेर चाहिँ भनिन्छ। यस्तो राम्रो स्वास्थ्य आन्द्रा छ। हामीले खाइएको खानामा टक्सिनहरू बढी भएको कारण र टाइम टेबल नमिलेर खाइएको कारणले आज चाहिँ त्यो आन्द्रा हेर्नुहोस् त हाम्रो पेट कस्तो भएको छ, यसरी खुम्चिएको छ। आज धेरै मान्छेलाई हाँस्नुहोस् भन्यो भने म हाँस्नै सक्दिनँ भनेर किन भन्नुहुन्छ नि होइन, किनभने भित्रबाट यसरी चाहिँ बाँधिएको छ। अब कसरी त्यो अनुहार मुख्न खुल्न सक्छ त? त्यसैले के भनिएको छ भने अनुहार भनेको शरीरको प्रतिबिम्ब हो अथवा स्पेसली पेटको प्रतिबिम्ब हो। तपाईँको पेट क्लियर छ भने अनुहार पनि क्लियर हुन्छ, पेट खुला छ भने अनुहार पनि खुला हुन्छ भनेको छ। यसैले गर्दै गर्दा जब चाहिँ तपाईँको स्वास्थ्य आन्द्रा छ भने तपाईँको अनुहार यसरी मुस्कुराइरहेको हुन्छ, हेर्नुहोस् त लेफ्ट साइडमा। तर तपाईँको चाहिँ पेट चाहिँ आज के भएको छ, तपाईँ हाम्रो पेट चाहिँ विकार भरिएको छ, त्यसैले अनुहार पनि यहाँभन्दा खुम्चिन सक्छ त। ल हेर्नुहोस् त, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने खालको अनुहार देखियो नि। त्यसैले यो हाँस्न पनि हामीलाई चाहिँ पेटकै कारणले नदिएको रहेछ, त्यसैले पेट चाहिँ क्लियर गर्नुपर्छ भनेर चाहिँ भनिएको छ। तपाईँ र म यस्तो अवस्थामा नपुगौँला भन्ने कुनै ग्यारेन्टी छ? यही खाना खाने हो, यही पानी पिउने हो, यही हावाले सास फेर्ने हो, यही खालको बानी छ भने अब सोच्नुपर्नेछ विकल्प के हो। अब गालामा हात लाएर बस्ने कि मलाई त सुगर भयो, बर्बाद भयो, मेरो त चाहिँ नि लिभरमा के भन्छ कोलेस्ट्रोल छ अथवा फ्याटी लिभर छ अथवा मलाई त किडनीमा यति एमएमको पत्थरी पर्यो बरै भनेर गाला हात लाएर बस्ने कि अब यसको विषयमा कहाँ सिक्न पाइन्छ, के गर्न पाइन्छ, यस्तो स्वास्थ्य सचेतना कार्यक्रमहरू कहाँ छन् भनेर खोजी गर्ने। यदि तपाईँले चाहनुभयो भने अनि चाहिँ यसरी चाहिँ हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा, अब जुम मिटिङ अप्रत्यक्ष भए पनि हामी यसरी घरमै बसेर समयलाई बचत गरेरै सहभागी हुन सकियो भने अनि प्रत्यक्ष रूपमा डिएक्सनका सेल्स सेन्टरहरूमा खुला कक्षाहरू हुन्छन्, त्यहाँ चाहिँ यहाँहरू सबैलाई निमन्त्रणा छ। त्यसो भने समाधान के हो त? अतिरिक्त खाद्यपूरक वस्तु नै समाधान हो भनिएको छ। किनभने आजसम्म औषधिले खासै चाहिँ सन्चो भएको देखिएको छैन। त्यो पनि हामी चाहिँ के गर्छौँ त भन्दा 5 दिनको औषधि ल्याइयो, 2 दिनमा अलिकति राम्रो भयो भने हामी चाहिँ धेरै खानु हुँदैन भनेर हामी आफै नै डक्टर बन्ने खालको परिपाटी गरिएका हुन्छौँ। त्यसैले गर्दै गर्दा कुनै पनि समस्या भयो भने राम्रोसँग चेकअप गर्नुहोला, डाक्टर साहबले दिएको औषधिलाई राम्रोसँग प्रयोग गर्नुहोला।
अब त्यसले पनि चाहिँ सपोर्ट भएन भने त्यो चाहिँ डिएक्सन कम्पनीको अल्टरनेटिभ फुड सप्लिमेन्ट छँदैछ। के भन्छ त भन्दा हामी निरोगी हुनलाई, हामी स्वस्थ रहनुको लागि र मूल्यवान चिज भनेको खानेकुरा नै हो। दाल भात लगायतका चाहिँ खानेकुराहरू नै हुन्, पानी नै हो। तर आज यी सबैमा चाहिँ विभिन्न खाले विषादीहरू मिसिएको कारणले त्यसले चाहिँ हाम्रो शरीरलाई स्वास्थ्य बनाउन नसकेको मात्रै हो। त्यसैले गर्दै गर्दा के भनिएको छ भने बदले खाना बदलिन्छ जीवन, बदले जिब्रो बदलिन्छ जिन्दगी है। यो 40-50 ग्रामको जिब्रोले 50 किलोदेखि 150 किलोसम्मको शरीरलाई रोगी पनि बनाएको छ, किनकि यसले चाहिँ मिठो मिठो कुराहरू मात्रै निल्न खोज्छ र बेला बेलामा जे पायो त्यही बोलिदिएर हामीलाई चाहिँ यसो छिमेकीसँग आफन्तीसँग बोली पनि बारिदिएको छ। त्यसैले के भनिएको छ भने जिब्रोलाई सही सदुपयोग गर्न जानियो भने हाम्रो शरीर अथवा हाम्रो जिन्दगी पक्कै पनि राम्रो हुन्छ भनेर चाहिँ भनिएको छ। त्यसैले स्वास्थ्य मानिसका 1000 चाहना तर रोगी मानिसको एउटै चाहना के हो भनेर सोधियो भने के आउँछ त भन्दा उत्तर स्वास्थ्य अथवा how to become healthy, कसरी निरोगी रहने र सधैँभरि निरोगी भइराख्ने भन्ने कुरा आउँछ। तर बट कसरी भनेको छ कि, किनभने अहिलेसम्म यस्तो भएकै छैन, यस्तो भएको भए त संसार निरोगी हुनुपर्ने भन्ने कुराहरूको क्वेसन आउँछ नि। तर चाह्यो भने त्यो कुरो सम्भव रहेछ, जुन कुरा चाहिँ डिएक्सन कम्पनी लगायत धेरै डिएक्सनमा आबद्ध लाखौँ करोडौँ साथीहरूले यो चाहिँ प्रमाणित गरिसक्नु भएको छ। त्यसैले जहिले जहिले समस्या हुन्छ तैले तैले त्यसको समाधान पनि हुन्छ। आजभन्दा 40-41 वर्ष अगाडि एकजना व्यक्तिको दिमागमा त्यो कुरा आयो, संसारभरिका मानिस स्वास्थ्य हुनुपर्छ, समृद्धि हुनुपर्छ, खुसीले बाँच्न पाउनुपर्छ भनेर हाम्रो चाहिँ यस कम्पनीका संस्थापक सिइओ दातुक डाक्टर लिम सियोजिनको विचारमा त्यो कुरा आयो। अनि उहाँले 10 वर्षको चाहिँ अध्ययन अनुसन्धानबाट डिएक्सन कम्पनीको जन्म गराउनु भयो है। कुनै पनि चिज आउनको लागि एउटा के चाहिन्छ, माध्यम चाहिन्छ नि हैन। जस्तो ध्यान गर्नलाई पनि योग केन्द्रहरू छन् अथवा विभिन्न संस्थाहरू छन्, त्यस्तै संसारभरिका मानिसलाई स्वस्थ हुनुपर्छ, समृद्धि हुनुपर्छ र खुसीले बाँच्न पाउनुपर्छ भन्ने एउटा अभियानको लागि डिएक्सन कम्पनीको स्थापना गर्नु। उहाँलाई दीर्घायुको लागि जोरदार तालीको अपेक्षा गर्छु। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहीँ ताली बजाएर हाम्रो चाहिँ कम्पनीको संस्थापक दातुक डाक्टर लिम सियोजिन उहाँको दीर्घायुको कामना गर्छु, जसले डिएक्सन कम्पनीको स्थापना गरेर आज संसारभरिका 7 अरब व्यक्तिलाई स्वास्थ्य, समृद्धि र खुसीको चाहिँ जिम्मा लिएर अगाडि बढिरहनु भएको छ। उहाँलाई चाहिँ healthy hero of the world भनेर मानिएको छ। डाक्टर लिम सियोजिनको अनुसन्धानका तथ्यहरू हामीहरू भन्ने गर्छौँ नि, डाक्टर लिम सियोजिनले गानोदर्मामा अध्ययन गर्नुभयो भन्ने विषयमा एक तथ्याङ्कको अनुसार के देखिएको छ भने उहाँले धेरै जडीबुटीहरूको हर्बलको विषयमा चाहिँ अध्ययन गर्नुभएको छ। त्यसमा 365 जडीबुटीहरू औषधि योग्य छन्, जसमा चाहिँ 1 नम्बरको च्याउ पर्छ भनेर उहाँले चाहिँ प्रमाणित गर्नुभएको छ। जुन त्यो चाहिँ 1 नम्बरको च्याउको अनौठो वर्णन, कस्तो च्याउ रहेछ त संसारमा आज 30-31 वर्ष पुगेको कम्पनी, 16 मिलियनभन्दा बढी चाहिँ यसका उपभोक्ता, 180-90वटा देशमा हाई हाई भएर चाहिँ नि खुला रूपमा चाहिँ बिक्री वितरण भइरहेको, जसको प्रयोगबाट हरेक व्यक्तिले स्वास्थ्य लाभ गरिरहेको त्यस्तो एउटा च्याउ कस्तो च्याउ रहेछ त, त्यसको विषयमा यहाँहरूलाई पुनः म स्वागत गर्न चाहन्छु। यस संसारमा 38,000 किसिमका च्याउहरू छन्। ती च्याउहरूलाई चाहिँ ल्याब परीक्षण गर्दै जाँदा खान मिल्नेमा 36,000 प्रजातिका छन् भने खान नमिल्नेमा 2,000 प्रजातिका छन्। अनि त्यो खान मिल्नेमा 2,000 प्रजातिका छन् भने त्यो 36,000 भित्र पनि 1,000 प्रजातिका च्याउहरू एकदम विषाक्त छन्, जुन चाहिँ छोए पनि सुए पनि विष लाग्ने खालका छन् भनेर उहाँले प्रमाणित गर्नुभयो। अनि त्यसपछि त्यो 2,000 जातको च्याउहरूभित्र अझै पनि ल्याब परीक्षण गर्दै गर्दै जाँदै गर्दाखेरि 200 प्रजातिका चाहिँ च्याउहरूमा औषधीय गुण भएका छन्। अझै त्यसलाई पनि एकदम सूक्ष्म एनालाइसिस, माइक्रो एनालाइसिस भन्छ नि त, त्यसरी अध्ययन गर्दै जाँदा 6 जातको रातो च्याउ जुन चाहिँ मेडिसिनल थेरापीसँग सम्बन्धित छन्, यिनीहरू औषधि होइनन् तर औषधीय गुण भएका त्यस्ता वस्तुहरू हुन् भनेर उहाँले चाहिँ अनुसन्धान गर्नुभयो।
जुन 6वटा च्याउ भइसकेपछि अनि यो 6वटा च्याउलाई पनि विभिन्न ठाउँमा खेती गर्दै गर्दा एउटै क्वालिटीको नआउन सक्ला, हावापानी फरक होला, ठाउँ धेरै चाहिएला भनेर त्यस्तो दिमाग लगाउनु भयो, जसलाई चाहिँ एउटा कोष प्रजनन प्रणाली अर्थात् टिस्यु कल्चर सिस्टमबाट एउटा च्याउ बनाउनु भयो, जसको चाहिँ नाम गानोदर्मा लुसिडम भनेर राखियो। विभिन्न ठाउँमा विभिन्न देशमा यसका नामहरू फरक फरक छन् भने गानो भनेको चम्किलो, धर्मा भनेको छाला, छाला जस्तो चम्किलो अर्थात् छाला चम्काउने भएको भएर यसको नाम चाहिँ गानोदर्मा लुसिडम राखियो भनेर चाहिँ भनिएको छ। यही संसारका सबै 7 अरब मानिसलाई स्वास्थ्य बनाउँछु, समृद्धि बनाउँछु र खुसी बनाउँछु भन्न सक्ने यो च्याउ हो। त्यसैले म चाहिँ के भन्ने गर्छु भने दातुक डाक्टर लिम सियोजिनले हामीलाई एउटा महामन्त्र दिनुभएको छ, संसारभरिका मानिस स्वास्थ्य रहन्, समृद्धि होन् र खुसीले बाँच्न पाउन् भन्ने यहाँभन्दा ठुलो मन्त्र के होला, हैन? यदि त्यस्तो चाहिँ संसार भयो भने यो संसार नै एउटा सुन्दर फुलबारी हुनेछ, अर्थात् स्वर्ग नै यहीँ हुनेछ। अनि चाहिँ यस पृथ्वीलाई चाहिँ स्वर्ग बनाउने मन्त्र लिएर आउने हाम्रो दातुक डाक्टर लिम सियोजिनलाई फेरि पनि लाख लाख सलाम छ, लाख लाख सलाम छ। उहाँको दीर्घायुको कामना हमेसा हमेसा म गरिरहन्छु। अनि अब यो विषयमा मैले धेरै बोलिनँ, किनभने उहाँले 10 वर्ष भनेर चाहिँ हामी भन्ने गर्छौँ। उहाँले एक विगत त्यो डिएक्सन कम्पनी सुरु हुनुभन्दा 10-11 वर्ष अगाडिबाट अहिलेसम्म अनवरत रूपमा अध्ययन अनुसन्धान गरिरहनु भएको छ। हरेक समय नयाँ नयाँ उत्पादनहरू ल्याइरहनु भएको छ। अनि उहाँले विभिन्न विधामा अध्ययन गरिरहनु भएको छ। अनि विभिन्न प्रमाणपत्रहरू छन्, संसारका ख्यातिप्राप्त प्रमाणपत्रहरू छन्, ब्रान्ड साइन्टिस्टदेखि लिएर न्यू मिलेनियम अवार्डहरू छ। अनि त्यसपछि 10औँ चाइनिज युथमा चाहिँ उहाँ चाहिँ आउटस्ट्यान्डिङमा पर्नु भएको छ। हरेक विषयमा चाहिँ उहाँले सूक्ष्म अध्ययन गर्नुभएको छ। त्यसैले उहाँलाई चाहिँ healthy hero of the world, संसारलाई स्वास्थ्य बनाउँछु भनेर हिँडेको एउटा हिरो भनेर युग पुरुषको रूपमा उहाँलाई जुन चाहिँ त्यो सहस्राब्दी पुरस्कार ले सम्मान गरिएको छ, जुन 100 वर्षमा संसारमा सबैभन्दा उत्तम काम गर्यो भनेर एकजना व्यक्तिलाई चाहिँ दिने गरिन्छ। थुप्रै उहाँका चाहिँ कृतिहरू संसारमा थुप्रै छन्। जब चाहिँ स्पाइरुलिनाको विषयमा पनि उहाँलाई चाहिँ इम्साम भन्ने संस्थाले ब्रान्ड एम्बेसडर बनायो। यदि चाहिँ संसारलाई कुपोषणबाट र रोगबाट मुक्त बनाउन सक्छ भने डिएक्सन कम्पनीले मात्रै सक्छ भनेर घोषणा गर्यो। यस्तो यस्तो व्यक्तिको हामी छत्र छायामा छौँ। त्यसैले हामी सबै चाहिँ भाग्यमानी हौँ। दुबईमा पनि यसलाई चाहिँ नम्बर 1 भनेर चाहिँ प्रमाणित गर्यो दुबई सरकारले पनि। र आज संसारमा डिएक्सन कम्पनी 40 वर्ष अर्थात् 30-31 वर्ष अगाडि हेर्दै गर्दाखेरि यही विश्वको मानचित्रमा अहिले ग्लोबमा चाहिँ तपाईँ हामी हाम्रो घर हेऱ्यो भने देख्छौँ र नेपाल देश पनि एउटा सानो चाहिँ औँला जत्रो देखिन्छ भने त्यहाँभित्र घर हेर्न सक्दैनौँ। जतिखेर 1993 को समय थियो त्यतिखेर डिएक्सन कम्पनी त्यस्तै अवस्थामा थियो भने आज चाहिँ यो 2018 को चाहिँ रिपोर्ट अनुसार डिएक्सन कम्पनी संसारमा टप 100मा 15 ऱ्याङ्कमा छ। यो नै हाम्रो लागि गौरवको कुरा हो। त्यसैले तपाईँ आफूले आफैलाई चाहिँ बधाई दिनुहोस्। र अनि धेरै साथीहरूलाई जिज्ञासा, नयाँ नयाँ साथीहरूलाई जिज्ञासा हुन्छ अनि नेपालमा चाहिँ यसको आधिकारिकता के छ? वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दर्ता भएर 2077 साल 3 महिना 19 गतेबाट पुनः स्वीकृत भएर खुलेआम रूपमा चाहिँ यसको बिक्री वितरण भइरहेको छ भने अहिले संसारमा लगभग 1 करोड 62 लाख यसका चाहिँ प्रत्यक्ष उपभोक्ताहरू छन्। यो संसारको सबैभन्दा ठुलो गानोदर्मा अर्थात् रातो च्याउ उत्पादन गर्ने कम्पनी हो मलेसिया हो भने अहिले दशौँभन्दा बढी देशमा चाहिँ यसको उत्पादन पनि भइरहेको छ भने हाम्रो नेपालमा पनि अब छिट्टै आशा गरौँ यही नयाँ वर्षको पहिलो महिनाभित्रै मेड इन नेपालको कफी लगायत धेरै प्रडक्ट आउँछ भन्ने हामी चाहिँ विश्वस्तमा छौँ। र हामी वैशाखको 2 गते नेपालको चाहिँ फ्याक्ट्री बन्ने ठाउँमा चाहिँ त्यहाँ भवन बनिरहेको र त्यहाँका चाहिँ एक्टिभिटिजहरू हेऱ्यौँ, जुन कुरा हामीले फेसबुकमा पनि लाइभ सेयर गरिरहेका थियौँ। यसरी चाइनामा, कोरियामा, अफ्रिकामा, मेक्सिकोमा थुप्रै ठाउँमा कम्पनीहरू खोलेर डिएक्सनले चाहिँ आफ्नो यात्रालाई अगाडि बढाएको छ र संसारमा विभिन्न प्रमाणपत्रहरू प्राप्त गरेको छ, जस्तो गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस, राम्रो उत्पादन गर्न चाहिँ सफल कम्पनी, अनि आइएसओका थुप्रै थुप्रै प्रमाणपत्रहरू छन्। अनि सिङ्गापुर, अस्ट्रेलिया जस्तो देशले पनि टिजिए, यसमा चाहिँ थेरापेटिक गुड्स एडमिनिस्ट्रेसन, कुनै पनि औषधि या उपचार गर्ने प्रविधिलाई थेरापी भनिन्छ। यसमा चाहिँ यो आफैमा औषधि नभए पनि उपचार गर्न सक्ने शक्ति छ भनेर टिजिए प्रमाणपत्र छ, जस्तो आइएसओ 14001 को प्रमाणपत्र छ, यसले चाहिँ वातावरणलाई कुनै पनि असर गर्दैन भनेर पाइएका प्रमाणपत्र हुन्। यस्ता यस्ता प्रमाणपत्रहरू थुप्रै थुप्रै डिएक्सन कम्पनीले जुन देशमा जान्छ त्यहाँबाट चाहिँ प्रमाणित गरेर त्यहाँको कानुनलाई चाहिँ अगाडि सार्दै अनि चाहिँ त्यहाँबाट प्रमाणित हुँदै चाहिँ आफ्नो कारोबारलाई अगाडि बढाएको छ। यसरी यो कम्पनीभित्रको चाहिँ नि यो दृश्य हो। गेटबाट प्रवेश गरिसकेपछि च्याउको चाहिँ लागि तयार भएका थैलाहरू राख्ने हुँदै हुँदै यसरी चाहिँ यो उत्पादन गरिएको दृश्य हो भने यो कम्पनी एकदम सुरक्षित एवं संरक्षित किसिमले यसको उत्पादनहरू भइरहेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ, टाउकोमा टोपी छ, मास्क छ, अनुहारमा मास्क छ, हातमा ग्लोभ्स छ। जसरी औषधिहरू बनाइन्छ त्यस्तै सुरक्षित एवं संरक्षित किसिमले यसका उत्पादनहरू बनाइएको छ। किनकि यसका चाहिँ संस्थापक नै दातुक डाक्टर लिम सियोजिन नै के हुनुहुन्छ त भन्दाखेरि यसका चाहिँ खोजकर्ता, अनुसन्धानकर्ता, अन्वेषक एज अ यसको साइन्टिस्टको रूपमा र संसारभरिका मानिसलाई स्वास्थ्य बनाउने चिज हो, यसलाई चाहिँ एकदम सुरक्षित एवं संरक्षित किसिमले तयार पार्नुपर्छ भनेर व्यवस्थित किसिमले चाहिँ यसको उत्पादनहरू गरिएको छ। अनि त्यसो भए यो इतिहासमा के भन्छ भन्दै गर्दा 5000 वर्ष पहिलेदेखि नै रातो च्याउलाई जडीबुटीको राजाको रूपमा मानिएको थियो भने चाइनिजहरूले यसलाई एज अ औषधिको रूपमा लिने गर्छन् भने रोमनीहरूले यसलाई भगवानको खानाको रूपमा मान्छन्। चाइनामा लिन्जी, जापानमा रेसी, मलेसियामा गानो भने जस्तै यसको विभिन्न देशमा आफ्नो आफ्नो नाम छ। त्यसैले चाहिँ यसको बोटानिकल नेम अर्थात् साइन्टिस्ट नेम चाहिँ गानोदर्मा राखियो। अनि बाइबल र कुरानमा पनि यसलाई चाहिँ स्वर्गको खाना भनेर वर्णन गरेको पाइएको छ भने चाइनिज सम्राटहरूले पनि, चाइनाका पूर्व सम्राट अर्थात् पुराना पुराना चाहिँ राजाहरूले पनि यो चाहिँ जडीबुटीहरूको आत्मा हो अर्थात् अमरत्व प्रदान गर्ने चिज हो भनेर व्याख्या गरेका छन् भने हिमालय चढ्ने शेर्पाहरूले यसलाई चाहिँ अक्सिजनको स्रोत हो भनेर प्रमाणित गर्नुभएको छ। त्यसैले अब हाम्रोमा पनि के भनिन्छ भने कसैलाई के समस्या छ, कसैलाई के छ, अनि उहाँहरूले आफ्नो आफ्नो किसिमले चाहिँ वर्णन गर्नुहुन्छ नि। एउटै चिज हो, तर चाहिँ यो यसलाई चाहिँ के गरियो त भन्दा जसले जहाँ जहाँ प्रयोग गर्नुभयो आफूलाई जस्तो खालको रिजल्ट आयो त्यही किसिमले चाहिँ यसको वर्णन गर्नुभयो। अनि व्यावसायिक खेतीको हिसाबले 1970मा चाइना र 1980मा ताइवानमा खेती भएको थियो। 1983मा मलेसियामा पनि अरू अरूले खेती गरिसकेका थिए भने डिएक्सन कम्पनी 1993मा धेरै पछि चाहिँ विश्व बजारमा आएर पनि अहिले गानोदर्माको सफल विक्रेता अर्थात् संसारमा गानोदर्मा रातो च्याउको लिडिङ गर्ने कम्पनी बन्न सफल भएको छ। त्यसो भए यो गानोदर्मा को कोले प्रयोग गर्न मिल्छ त? मान्छेका 7वटा अवस्था छन्। एउटा गर्भ अवस्था, अनि जन्मिसकेपछि बच्चा अवस्था, अनि स्कुले अवस्था, विद्यार्थी अवस्था, जवान अवस्था, वैवाहिक अवस्था, अनि वृद्ध अवस्था र बिरामी अवस्था। यो सातै अवस्थाका व्यक्तिहरूले जसरी पनि यसलाई प्रयोग गर्न सक्छन्, किनकि यो कुनै औषधि होइन, यो एउटा सञ्जीवनी बुटी, यसमा थुप्रै किसिमका न्युट्रिसन भएको खाद्यपूरक वस्तु भएकोले यसले कुनै पनि साइड इफेक्ट गर्दैन, ओभरडोज लो डोज त्यस्तो केही पनि हुँदैन। बरु शरीरका प्रक्रियाहरूलाई यसले चाहिँ सुधार गर्ने भएको कारणले हामीले जति सकियो त्यति चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ। अनि रक्त सञ्चार, जस्तो यहाँ चाहिँ यहाँले एउटा फोटो देख्नुभयो, आफ्नो मुटुमा पनि हात राखेर हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यो मुटु धड्किरहेको छ, पक्कै पनि हामी सबैको मुटु धड्केको छ। रगतले 90 सेकेन्डभित्र 1,50,000 किलोमिटर रक्तनलीहरूको यात्रा पार गर्नुपर्छ अथवा रगत सफा हुनु पहिलो शर्त हो भन्छ। ल हेर्नुहोस्, हामी कति सिसीको बाइक चढ्छौँ र एक घन्टामा हामी चाहिँ म्याक्सिमम् 60-80 किलोमिटर हिँड्छौँ भने 90 सेकेन्ड भनेको 1.5 मिनटमा 1,50,000 किलोमिटर रगतको यात्रा गर्छ भनेको छ। भने यो मुटु कति सिसीको होला? चन्द्रमामा जाने रकेटभन्दा पनि अझै चाहिँ पावरफुल यो मुटु रहेछ। भनेपछि हामीले कहिले यो मुटुको बारेमा सोच्यौँ? हामी भन्छौँ नि कहिलेकाहीँ भिडियो कल गर्दा तिमी त मेरो मुटुको टुक्रा भनेको छ, तर तिमीलाई राख्ने मुटु कहाँ कुन अवस्थामा छ हामीले चाहिँ नि याद गरेका छौँ। त्यसैले हामी स्वस्थ रहन चाहिँ सबैभन्दा पहिला रगत सफा हुन जरुरी छ भनिएको छ। स्वास्थ्यताको सुरुवात शरीरबाट हुन्छ। हामीले हरेक पटक चाहिँ कोष, तन्तु, अङ्ग र प्रणाली भनेर चाहिँ नि हामीले देखाइसकेका छौँ। अब यो कोष कसरी बन्छ भने मेल र फिमेलको चाहिँ सम्पर्क हुन्छ, त्यसको फ्युजनबाट बीज रहन्छ जसलाई चाहिँ कोष भनिन्छ।
अनि त्यो कोष शरीरमा चाहिँ महिलाको पाठेघरमा गइसकेपछि त्यो कोष बढ्दै बढ्दै जान्छ। त्यसपछि चाहिँ त्यो तन्तु बन्छ, तन्तु पनि बढ्दै बढ्दै गएर अङ्ग तयार हुन्छ। यो प्रक्रियामा आउनको लागि लगभग लगभग 90 भन्दा बढी दिनको चाहिँ समय लाग्छ। अनि त्यसपछि आएर अङ्ग पनि बढ्दै बढ्दै गइसकेपछि एउटा प्रणाली बन्छ, जस्तो चाहिँ रक्त सञ्चार प्रणाली, पाचन प्रणाली, अस्थिपञ्जर प्रणाली लगायत हामीसँग 9वटा प्रणालीले शरीर बनेको छ र अहिले कतै कतै 11वटा प्रणाली भन्ने पनि देख्न पाइन्छ। यसरी चाहिँ हाम्रो चाहिँ आमाको पेटभित्र, महिलाको पेटभित्र, गर्भभित्र 9 महिनामा यो शरीर तयार हुन्छ। अनि त्यसपछि के हुन्छ त भन्दा हाम्रो दैनिक जीवन सुरु हुन्छ र आमाको पेटमै पनि आमाको खानपिनबाट, आदतबाट, होइन, अहिले त हामी त्यस्तो देखिरहेका छौँ नि, जन्मिँदै गर्दा पनि धेरै बच्चाहरू बिरामी छन्। उनीहरूले त बाहिर आएर खाइसकेको छैनन्, आमाको शरीरबाट उसको शरीरलाई चाहिँ के भइरहेको छ, त्यो विषादीजन्य चिजहरू प्रवेश भइरहेको छ। त्यसैले सबै समस्याको बिउ चाहिँ हरेक कोषमा हुन्छ। आज चाहिँ के हुन्छ, लाखौँ चाहिँ होइन, करोडौँ होइन, अरबौँ होइन, खर्बौँ कोषहरू मिलेर चाहिँ यो शरीर बनेको भनेको छ नि। त्यसैले हामीले कुन अवस्थामा थाहा पाउँछौँ त भन्दा यो कोषबाट तन्तु, तन्तुबाट अङ्गमा आएर थाहा पाउँछौँ भने अनि चाहिँ उपचार पनि त्यही हुन्छ, तर गानोदर्माले कोष लेभलमा गएर काम गर्छ। जस्तो हरेक क्वेसनमा पछाडि क्वेसन मार्क हुन्छ, यहाँ चाहिँ अगाडि नै 4वटा क्वेसन मार्क लगाएको छ। हेर्नु त, how Ganoderma become single solution for multiple problem भन्छ क्या। अब जस्तो कि धेरै साथीहरूले भन्नुहुन्छ नि, त्यो डिएक्सनमा गयो, जे भए पनि त्यही खाऊ त्यही खाऊ भनेको छ, त्यही ऋषि मसरुम पाउडर देखाएको छ अथवा आरजिजिएल देखाएको छ होइन। त्यसो भए त्यो चाहिँ डिएक्सनमा त्यस्तो चिज के छ त? हरेक समस्यालाई एउटै चिजले उपचार गर्न सक्ने चिज के छ? त्यसको लागि हामीले शरीरको बनावटको विषयमा जान्न जरुरी छ, जुन चाहिँ हामीले चित्रमा हेरिसक्यौँ। अब डिएक्सन कम्पनीको कुन प्रोडक्टले के गर्छ भन्नभन्दा पनि यो गानोदर्मामा हामीलाई आवश्यक पर्ने 400वटा तत्त्व पाइन्छ भनेको छ। त्यो 400वटा तत्त्वको नै यहाँ वर्णन गर्न चाहिँ अलिकति समय पनि नपुग्ला। म चाहिँ 5वटा मुख्य तत्त्वको विषयमा चाहिँ कुरा गर्नेछु। 5वटा एलिमेन्ट्सहरू। एक नम्बरमा पोलिस्याक्राइड भन्छ, यो चिनीको अणुभागमा हुन्छ भने पानीमा घुलनशील हुन्छ, सफा गर्ने काम गर्छ। यसले चाहिँ एक नम्बरमा खोजी गर्ने र दुई नम्बरमा सफा गर्ने काम गर्छ। यहाँले चाहिँ चित्रमा देख्नु भएको छ, मजाले यसले चाहिँ फिल्टर गरेर बाहिर फ्याँकिरहेको छ। एक दिनदेखि 30 दिनसम्म यसले खोज्ने काम गर्छ भने एक हप्तादेखि 30 हप्तासम्म निर्विषीकरणको काम गर्छ। पोलिस्याक्राइड भन्ने तत्त्वले खोज्ने र सफा गर्ने काम गर्छ भने रोगसँग चाहिँ लड्ने शक्ति वृद्धि गर्छ, इम्युनिटी पावर बढाउँछ। यो तिनवटा कुरा भयो भने शरीर त्यसै ठिक भएन। समस्या खोज्यो अनि फ्याँक्यो र चाहिँ इम्युनिटी पावर बढाइदिएपछि के भयो त भन्दा शरीरले चाहिँ भएका समस्याहरूमा आफै लडेर हिजो जस्तै शरीर बनाउन मद्दत गर्छ। अनि एन्टी क्यान्सरको पनि यसले काम गर्छ। पोलिस्याक्राइडले अनावश्यक कोषहरूलाई चाहिँ बढ्न दिँदैन भनेर चाहिँ भनिएको छ। अनि दुई नम्बरमा छ अर्को, जस्तो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, कोष चाहिँ एकदमै सानो हुन्छ। हामीले चाहिँ सियोको टुप्पामा पनि थुप्रै कोषहरू अट्छ भनेर चाहिँ पढिरहेछौँ भने अब यहाँनिर अलिकति यसलाई ठुलो बनाएर देखियो। शरीरको हरेक भागमा यो कोष छ। अब यो बाहिरपट्टि बेरियर छ, यो मुख पनि हुन सक्यो, छालाको पालबाट पनि जान सक्यो। यसरी अब ल हेर्नुहोस्, वान बाई वान अब बिस्तारै चाहिँ नि हाम्रो शरीरभन्दा बाहिरबाट चाहिँ विषादीहरू भित्री तहमा पुग्छन्। हामीलाई यो थाहा हुँदैन नि त। पत्थरी पऱ्यो चाहिँ एकदमै चस्केपछि मात्रै थाहा हुन्छ, ग्यास्ट्रिक भयो एकदमै चाहिँ नि डकार आउन थालेपछि थाहा हुन्छ, प्रेसर बढ्यो एकदमै चाहिँ के हुन्छ टाउको दुख्न थालेपछि थाहा हुन्छ होइन। यसरी चाहिँ हाम्रो शरीरमा यी विषादीहरू पस्छन्। अब यी विषादीहरू हाम्रो शरीरमा चाहिँ गएर कस्तो असर गर्छन् र गानोदर्माले हाम्रो शरीरमा कसरी काम गर्छ भन्ने चाहिँ म यहाँहरूलाई बताउन गइरहेको छु, अर्थात् जानकारी दिँदैछु। अब दुई नम्बरमा के भन्छ भने हाम्रो शरीरलाई चाहिँ स्वास्थ्य राख्नको लागि पिएच लेभलको खाना खानुपर्छ। 80% क्षारीय खाना खानुपर्छ भने 20% अम्लीय खाना खानुपर्छ। अब थोरै खाने खानाको भन्दा धेरै खाने खानाको चर्चा गरौँ। फलफुल, हरियो सागसब्जी, दुध, अन्डाको सेतो भाग, समुद्री खाद्य वस्तु भन्छ। अब फलफुलका कुरा गऱ्यौँ भने अब चाहिँ हाम्रोमा कि त कोसेली आउनुपर्ने चलन, कि त चाहिँ घरै पाक्नुपर्ने चलन, कि त बिरामी हुनुपर्ने चलन छ भने हरियो सागसब्जी पाक्दाको दिन टन्न भाँडाभरि पाकेको हुन्छ, ब्यालेन्स हुँदैन। अहिले हाम्रो पाचन प्रणाली यति कमजोर भएको छ कि दुध चाहिँ बिहान खाली पेटमा खायो भने 2-4 घन्टामा जस्तो खाएको त्यस्तै किसिमले चाहिँ बाहिर जान्छ। त्यसैले गर्दै गर्दाखेरि हामी चाहेर पनि अब यसरी हामीले चाहिँ के त भन्दाखेरि यो पिएच लेभल मिलाएको खाना खान चाहिँ असम्भव छ।
हामी चाहिँ धेरै चाहिँ के गर्छौँ, अम्लीय खानाहरू खान बाध्य छौँ। त्यसैले डिएक्सनको प्रोडक्टमा अर्ग्यानिक जर्मानियम भन्ने तत्त्व छ, यो पनि पानीमा घुलनशील हुन्छ र यसले चाहिँ खानाको सन्तुलन गर्छ। 20% अम्लीय र 80% क्षारीय सन्तुलन। हामीले खान नपाएको चाहिँ हरियो परियो, दुध, फलफुल, सी फुडहरू जस्ता चिजहरूको ब्यालेन्स मिलाइदिन्छ। त्यसैले डिएक्सनको कफी खाएर मेरो ग्यास्ट्रिक ठिक भयो भन्नुहुन्छ नि त साथीहरूले, होइन? किनभने यो डिएक्सनको कफीमा पिएच लेभल मेन्टेन गरिएको छ। अनि यसमा चाहिँ पोलिस्याक्राइडले के गर्ने भयो भन्दा खानाबाट खाइएको अनावश्यक अम्लीय चिजहरूलाई दिसा पिसाबबाट कानीगुजीहरूबाट फ्याँकिदिने भयो, होइन, पसिनाबाट। भने अर्ग्यानिक जर्मानियमले चट्ट सन्तुलन बनाइदियो। अब के हुने भयो, प्रेसर हाई छ भने पनि लेभलमा आयो, प्रेसर लो छ भने पनि लेभलमा आयो। त्यसैले डिएक्सनको उत्पादनहरू कुनै पनि औषधि होइनन्, यिनी चाहिँ के गर्ने रहेछ त भन्दा पोलिस्याक्राइडले खोजी गर्ने र सफाइ गर्ने रहेछ, अर्ग्यानिक जर्मानियमले पिएच लेभल मेन्टेन गरेर ब्यालेन्स गरिदिँदो रहेछ। ल हेर्नुहोस् त, सन्तुलन भएपछि प्रेसर हाई पनि ठिक भयो, लो पनि नर्मल भयो नि त। भनेपछि डिएक्सनको प्रोडक्ट हरेक ठाउँमा पानी जस्तै, जे भए पनि हामीलाई पानी नभई हुँदैन नि त। त्यसैले डिएक्सनको प्रोडक्ट शरीरको लागि एक किसिमको पानी जस्तै शरीरको सबै भागमा काम गर्छ। अनि 3 नम्बरमा चाहिँ एडेनोसिन, यो चाहिँ तेलमा घुलनशील हुन्छ र युनिक हुन्छ। युनिक भनेको 7 अरब मान्छेमा तपाईँको स्वभाव कसैसँग मिल्दैन, तपाईँको अनुहार कसैसँग मिल्दैन। त्यसैले यसले सञ्चालकको काम गर्छ, नसा, हड्डी र मस्तिष्क सम्बन्धी। के भन्नुहुन्छ, मेरो हात जोर्नीहरू अथवा खुट्टाहरू घुँडाहरूमा समस्या भयो, म के खाम भन्नुहुन्छ नि, होइन? त्यो के खाम भन्नुभन्दा पनि त्यो कमी हुन नहुनलाई चाहिँ एडेनोसिन भन्ने तत्त्व चाहिँदो रहेछ। त्यो एडेनोसिन तत्त्व बजारमा किन्न त पाइँदैन, ट्राई गरेर हेर्नु होला यहाँले, नजिकको चाहिँ मेडिकल क्षेत्रमा गएर पक्कै पनि पाइँदैन। त्यसको लागि चाहिँ यो चाहिँ युनिक, मान्छे जन्मिँदा बाहेक यो चाहिँ संसारमा कुनै पनि चिजमा नपाइने हुँदै गर्दाखेरि यसलाई चाहिँ जडीबुटीको राजा अर्थात् चमत्कारी बुटी भन्ने संज्ञा पाएको because of adenosine है। एडेनोसिन संसारमा अरू खाद्य वस्तुहरूमा केहीमा पनि पाइँदैन भनेर चाहिँ मैले बुझेको छु। त्यसैले गर्दै गर्दाखेरि भोलि गएर अथवा युरिक एसिड अथवा चाहिँ विभिन्न यो जोइन्ट पेनहरूको बाथहरूको समस्या हुनबाट बच्नलाई एडेनोसिन चाहियो। त्यो एडेनोसिन कहाँबाट पाउने त भन्दा डिएक्सएन कम्पनीको गानोदर्मा जन्ने वस्तुहरूबाट मात्रै पाइने भयो। अनि अर्को छ टिटरपेनोइड्स भनिन्छ, यो स्वादमा तितो हुन्छ, यो पनि तेलमा घुलनशील र 112 प्रकारको हुन्छ भने यसले चाहिँ निर्माणको काम गर्छ। जस के भनिएको छ भने 6 महिनादेखि चाहिँ नि 24 महिनाको पिरियडमा बिग्री भत्केका कोषहरूलाई नयाँ बनाइदिन्छ भनेको छ नि। ल हेर्नुहोस् त, यहाँ यताबाट इँटा पुग्न दिइरहेछ, माथिपट्टि उसले चाहिँ बनाइरहेछ। यसरी बिल्डिङको काम गर्छ, नयाँ नयाँ सेल्सहरू तयार गरेर तपाईँलाई चाहिँ के त भन्दा सक्रिय बनाइराख्छ र चाहिँ तपाईँ हमेसा के हुनुहुन्छ, फिट एन्ड फाइन हुनुहुन्छ, होइन? त्यस्तै चाहिँ अर्को 5 नम्बरको छ गानोदरिक एसेन्स, उडनशील तत्त्व, होइन? डिएक्सन हावामा पनि पग्लिन्छ भनेको छ नि त। त्यसैले चाहिँ कफीलाई बोइल नगर्नु होला, अझ चाहिँ 80 डिग्रीको तापक्रम मेन्टेन गर्नु होला भनेको छ। हामी हतारले कहिले बढी चिसो बढी तातोमा पनि प्रयोग गरिरहेछौँ, यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसैले कहिले पनि के भनिएको छ, डिएक्सनको कफी नपकाउनु होला भनेको यो गानोदरिक एसेन्स भन्ने तत्त्व हावामा पग्लिएर जाने भएको कारणले यसलाई चाहिँ नपकाउने हो। अनि यो चाहिँ पुनरुत्थान भन्छ कि, अब यो चाहिँ के गर्छ त भन्दा कोषहरूलाई चाहिँ नि भरपूर्ण रूपमा हाम्रो चाहिँ यो अरबौँ खरबौँ कोषहरूलाई के चाहिन्छ त भन्दा यसलाई जीवित बनाउनुको लागि न्युट्रिसन र चाहिँ अक्सिजन चाहिन्छ, जुन चाहिँ रगत मार्फत जान्छ। अब यदि चाहिँ कोही व्यक्तिले चाहिँ न्युट्रिसन र अक्सिजन दिने ठाउँमा विषादी मिसिएको फलफुल तरकारी खाइदियो भने त्यो कोषको अवस्था के होला, सुर्ती चुरोट खाइदियो भने त्यो कस्तो खालको न्युट्रिसन जाला, पक्कै पनि त्यो कोष त मर्छ नि, होइन? त्यसैले यो चाहिँ गानोदरिक एसेन्स भन्ने तत्त्वले पुनरुत्थान कोषलाई नयाँ बनाइदिन्छ अनि शरीरलाई चाहिँ नयाँ बनाउँछ। लगभग लगभग 12 महिनादेखि 36 महिनासम्म तपाईँले नियमित रूपमा चाहिँ डिएक्सनको चाहिँ मास्टर प्रोडक्टहरू प्रयोग गर्नुभयो भने तपाईँको शरीर पुरै नयाँ हुन्छ, तपाईँको सोच्ने शक्ति चाहिँ नयाँ हुन्छ, तपाईँको दृश्य आँखाको पावर नयाँ हुन्छ, अथवा ठुला ठुला चाहिँ शरीरमा भएका चाहिँ नि अल्सर जस्ता अथवा विभिन्न चाहिँ जघन्य दीर्घ रोगहरू पूर्ण रूपमा निको भएर तपाईँ चाहिँ एन्टी एजिङ, उमेरभन्दा पनि कम उमेरको देखिनुहुन्छ भनेर चाहिँ भनेको छ। कसलाई चाहिँ जवानी बन्न मन छैन र, होइन? यो चित्रमा देखाए जस्तै तपाईँ 70मा पनि च्याट्ट चाहिँ मुसुक्क हाँस्दै गर्दाखेरि होइन यो मान्छे त 40-45को हो कि भन्ने जस्तो देखिन्छ, किनकि त्यो देखिनलाई तपाईँको शरीर स्वास्थ्य हुनुपर्छ। त्यसैले आज चाहिँ तपाईँलाई रोग सञ्चाउने चिजहरू मार्केटमा पाउँछ, तर स्वास्थ्य बन्ने चिज चाहिँ तपाईँले खानाको मार्फत चाहिँ यो शरीर चाहिँबाट अथवा तपाईँको मूल्यवान चिज हो नि त यो मुख, होइन? यो मुखले चट्ट भित्र लगिदिनुपर्छ।
अनि त्यसपछि तपाईँको शरीर स्वस्थ हुन्छ। ल हेर्नुहोस् त, अब यसरी चाहिँ हामीले थाहा नपाइकन ती बाहिर भएका चाहिँ ब्याक्टेरियाहरू, विषादीहरू शरीरमा गएर तपाईँको हाम्रो कोषलाई च्यापिदिए। यो किडनीतिर गएर चाहिँ यसरी च्यापियो भने यो चाहिँ निस्किन सक्दैन, अनि त्यतातिर पत्थरी भइदिन्छ, चिरेर निकाल्न पर्छ। पाठेघरतिर गयो भने ट्युमर, सिस्ट ट्युमरहरू भइदिन्छ, छातीतिर गयो भने त्यस्तै समस्या हुन्छ, दिमागतिर गयो भने त्यस्तै समस्या हुन्छ। अनि त्यसैले गर्दै गर्दाखेरि अब हामीले गानोदर्मा खाइयो 5वटा चिज, पोलिस्याक्राइड, अर्ग्यानिक, जर्मानियम, अनि चाहिँ एडेनोसिन, ट्रिटरपेनेस र गानोदरिक एसेन्सले चाहिँ चट्ट यसलाई के गर्छ त भन्दा तपाईँको ल हेर्नुहोस्, अब तपाईँलाई यो चाहिँ जसरी समस्या आएको त्यसरी चाहिँ यो जान्छ। यसले चाहिँ खबरदार तिमीहरूलाई यो घरमा अथवा यो चाहिँ तपाईँको शरीररूपी घरमा अब तिमीहरूलाई बस्ने अधिकार छैन मेरा भाइ, जति दिन राज गर्यौ गर्यौ, अब म जडीबुटीको राजा आएँ, अब यहाँ राज मैले गर्ने, यो मान्छेको शरीर, अब यो मान्छेको शरीर यो संसार हो, यो मान्छेले आज जे पायो त्यो खाइदिँदै गर्दा तिमीहरूले यहाँ राज गरेका हौ, यो मान्छेलाई सताएका हौ, अब तिमीहरूलाई मैले लखेटेँ भनेर हेर्नुहोस् त कसरी गयो। जसरी रोग लागेको तपाईँले थाहा पाउनु भएन, सन्चो भएको पनि त्यसरी थाहा पाउनुहुन्न। तर धेरै साथीलाई के चाहिन्छ त भन्दा त्यो काँडो गडेको काँडो चट्ट चाहिँ नि उसले झिकिदिए जस्तो, त्यस्तो हुँदैन हजुर। डिएक्सनको प्रोडक्टमा भरमा नपर्नु होला, यसको आफ्नै संसार छ, आफ्नै नियम छ। यसले चाहिँ सुरुमा 1 दिनदेखि 30 दिनसम्म स्क्यान गर्छ, अनि चाहिँ बल्ल चाहिँ तपाईँलाई थाहा हुन्छ 30 दिन, 40 दिन, 45 दिनको समयमा बल्ल तपाईँको शरीरमा के छ भन्ने कुरा थाहा हुन्छ। थाहा पाउने त्यति समय लाग्छ, तर त्यसै दिनको भोलिपल्टबाट त्यसै दिनबाट तपाईँलाई सफाइ गर्ने प्रोसेस पनि हुन्छ। तर यो रौँ कति बढ्छ तपाईँलाई थाहा हुन्न, एक हप्तापछि मसार्दै गर्दा होइन मेरो त अलिकति आएछ कि भन्ने हुन्छ नि, हो त्यस्तै त्यो चाहिँ नि रौँ लेभलबाट नङको लेभलबाट चाहिँ काम गर्ने हुँदै गर्दा न त तपाईँलाई वेट घटेको थाहा हुन्छ, न त रोग सन्चो भएको थाहा हुन्छ। त्यसैले मिनिमम एउटा रगतको कोषको आयु 120 दिन हो भने 120 दिन नभएसम्म तपाईँले यसका पोजिटिभ नेगेटिभ रिजल्टहरू थाहा पाउन सक्नुहुन्न। त्यसैले मैले हमेसा के भन्ने गर्छु त भन्दा मिनिमम यसको चाहिँ सफाइ गर्ने प्रोसेस मात्रै पनि 30 हप्ता भएकोले यहाँले मिनिमम 7-8 महिनादेखि 1 वर्ष चाहिँ खानै पर्छ, तर खाना चाहिँ लाइफ टाइम खानुपर्ने चिज हो होइन। ल हेर्नुहोस् त, अब यहाँनिर यो कोषबाट चाहिँ टक्सिन त बाहिर गयो, तर यो कोष त च्यापिएर बसिएको छ नि। खेतमा चाहिँ नि गहुँ छरेको धान छरेको बेलामा ठुलो ढुङ्गा अथवा इँटा गयो भने त्यहाँनिर के हुन्छ, तलपट्टिको पहेँलो हुन्छ, त्यो पहेँलोलाई गोडेर फ्याँकेर त्यहाँ नयाँ लाउनु पर्छ। अब यहाँनिर यहाँ चाहिँ ती च्यापिएका कोषहरू कोही चाहिँ बिग्रेका होलान्, कोही कुहिएका होलान्, कोही कस्तो अवस्थामा होलान्। अब चाहिँ कुहिएका बिग्रेका हुन् भने चाहिँ गानोदर्माले दिसा पिसाब सिगान पसिना कानेगुजीको माध्यमबाट बाहिर फ्याँकिदिन्छ। अरू निष्क्रिय छन् भने त्यहाँ न्युट्रिसन र अक्सिजन लगिदिएपछि त चलबलाउन थाल्छन्। कफी खाएको 5 मिनटपछि होइन अर्कै अर्कै जोस आयो भन्नुहुन्छ नि त साथीहरूले, हो त्यही हो। यहाँनिर गएर यसरी काम गर्छ। हेर्नु शरीरभित्र त हामी हेर्न मिल्दैन होइन। त्यसैले अब चाहिँ जबसम्म यो चाहिँ प्रोडक्ट प्रयोग गरिँदैन हजुर, आगो भनेर मुख डढ्दैन, आगो भनेर जान्नलाई चाहिँ चुलोमा हात हाल्नै पर्छ, कि त जलेको ग्यासको चाहिँ नि बिटमा हात डाम्नै पर्छ। त्यसैले डिएक्सन कम्पनीबाट उत्पादित प्रोडक्टले मेरो स्वास्थ्य सुध्रिन्छ कि सुध्रिन्न भनेर जान्नलाई यहाँले चट्ट यो हातले चट्ट त्यो मुखमा लगेर अनि जिब्रोलाई भन्नुपर्छ, तैँले चाहिँ आजसम्म मिठो मात्रै कुरा निल्दिस्, अब चाहिँ तैँले स्वास्थ्यकर कुरा पनि निल्दिनुपर्छ भनेर जिब्रोलाई र यो हातलाई पनि अर्डर गर्नुपर्छ। ए फिल्म हेरे हौँ नि, यही 2.5 किलोको हात दे होइन, आज हामीलाई रोगी बनाउने पनि त्यही 2.5 किलोको हात होला नि। अब यो 2.5 किलोको हातलाई पनि हेर भाइ हात, तैँले पनि अब छोरी मान्छेले हेर बहिनी हात, छोरा मान्छेले हेर भाइ हात, तैँले पनि अब जे पायो त्यो चट्ट चाहिँ मेरो मुखमा नलग्दे, स्वास्थ्य कुरामा स्वास्थ्यकर खानेकुराहरू मात्रै लग्दे भनेर भन्नुपर्नेछ। अनि यसरी डिएक्सनमा उत्पादनहरूलाई 4 किसिमले वर्गीकरण गरिएको छ। एउटा सबल स्वास्थ्य होल बडीको लागि, एउटा खाद्य तथा पिउने सामग्रीको रूपमा, अनि अर्को चाहिँ पर्सनल केयरको रूपमा भने अर्को चाहिँ छालाको हेरचाह तथा सौन्दर्यका सामग्री भनेर 4वटा किसिमले चाहिँ वर्गीकरण गरेको छ भने। अनि कुनै पनि उपचार गर्ने विधिलाई थेरापी भनिन्छ। यो संसारमा विभिन्न थेरापीहरू छन्। माटो घसेर गर्ने उपचार, घोचेर गरिने उपचार, मौरीलाई टोकाएर बी थेरापी, माछालाई टेकाएर फिस थेरापी लगायत थुप्रै छन् नि होइन। त्यस्तै गानोदर्मा खाएर उपचार हुने विधिलाई गानोथेरापी भनिन्छ भने गानोथेरापीमा के भन्छ त भन्दा कुनै पनि स्वास्थ्य समस्याको कारण टक्सिन र असन्तुलन हो, जुन कुरा मैले अहिले चाहिँ यहाँहरूलाई सचित्र वर्णन गरेँ। अनि कुनै पनि त्यो रोग नामको चिज छैन। ब्लडतिर गएर समस्या अब त्यो टक्सिनहरू बढ्यो भने तपाईँलाई चाहिँ सुगरको चाहिँ टिका लगाइयो। अब मुटुतिर गएर केही चाहिँ टक्सिनहरू जमेर चाहिँ ब्लड सर्कुलेसन, ल हेर्नुहोस् त 90 सेकेन्डमा 1.5 लाख किलोमिटरको स्पिडमा दौड्नुपर्ने रगत के भयो होला होइन। त्यो भयो भने हामीलाई प्रेसरको टिका लगाइयो। त्यसैले त्यो टक्सिन र असन्तुलन हो।
गानोदर्माले, रातो च्याउले, डिएक्सनको प्रोडक्टले कुनै पनि रोगको उपचार गर्दैन, यसले शरीरलाई ठिक गर्छ। शरीरमा बेठिक खाना पठाइदिँदै गर्दाखेरि सिस्टम बिग्रिएका हुन् भने शरीरमा चाहिँ ठिक खाना पठाइयो भने पक्कै पनि त्यो शरीरले आफ्नो शरीरलाई आफै ठिक गर्छ। अनि 3 नम्बरमा यसले कुनै पनि प्रतिक्रिया गर्दैन, प्रतिक्रिया शरीरले गर्छ। जस्तो कहिलेकाहीँ हामीले गेडागुडी बढी खायौँ भने डायरिया हुने अथवा ग्यास बढी जाने त्यस्तो हुन्छ नि त होइन। त्यस्तै गानोदर्मा पनि हाम्रो शरीरको लागि नयाँ छ। तपाईँलाई चाहिँ तिन अनवान्टेड कुराहरूलाई, नचाहिने कुराहरूलाई चाहिँ फ्याँक्नको लागि तपाईँलाई चाहिँ कुनै कुनै लक्षणहरू देखिन सक्छ। त्यतिखेर जसले चाहिँ तपाईँलाई परिचय गराउनु भएको उहाँसँग अथवा नजिकको बिक्री केन्द्रसँग चाहिँ तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। समस्या अनुसार गानोदर्माको मात्रा सेवन फरक हुन्छ। Good morning DXN. यहाँहरूलाई पक्कै पनि त्यति बोर त भएको छैन होला, दिएको समय त सकियो, तैपनि म अझै म
एकदमै राम्रो छ सर, एकदमै राम्रो क्लास भइरहेको छ। Thank you sir, thank you.
10 मिनटसम्म यहाँहरूसँग लिन्छु। अनि 2 नम्बरमा छ स्पाइरुलिना। अघि रातो च्याउ भयो, अनि चाहिँ यो फेरि लेउ। लेउ एउटा चाहिँ लेउ भन्दै गर्दा मलाई सानोको कुराहरू कतिपय दिमागमा बसेका हुन्छन्। नेपालमा विदेशीहरू घुम्न आउने, अब सबैजनाले भाषा नजानिएको पनि हुनसक्छ। खोला तर्दै गर्दाखेरि हरियो हरियो चिप्लो देखिसकेपछि what is this भनेर टुरिस्टले सोध्नुभएछ। अनि ती चाहिँ नि गाइडले के भन्नुभएछ भने this is लेउ, झुकेर टेकिस पनि पुग्छस् पल्ला छेउ भन्नुहुन्थ्यो अरे। त्यो चाहिँ हामीलाई आँगनतिर खोलातिर लडाउने लेउ हाम्रो जीवनलाई चाहिँ बचाउने भनेर आएको छ। ल हेर्नुहोस् त, यो स्पाइरुलिना यो लेउलाई आज चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि विगत 60 वर्षदेखि संसारको चाहिँ उत्तम खाद्य वस्तु हो भनेको छ। हेर्नुहोस्, ग्रेटेस्ट के, ग्रेट मात्रै होइन, ग्रेटेस्ट खाद्य वस्तु हो भनेर मानेको छ। भने अब चाहिँ कसैले मान्ला नमान्ला त्यो अलग कुरा हो। संसारका सबै मान्छेको स्वास्थ्यको ख्याल गर्ने संस्था चाहिँ नि विश्व स्वास्थ्य सङ्गठनले नै यो प्रमाणित गरेको कुरा हो। अनि अब अन्य खाद्य वस्तुहरूसँग तुलना गर्दा प्रोटिन र एमिनो एसिड दुधमा भन्दा 20 गुणा बढी। अब अहिले त दुधमा पनि विभिन्न विषादीहरू पाइएको छ, फेरि पाचन प्रणाली यति कमजोर भएको छ कि जस्तो दुध खायो त्यस्तै दिशा आउन पनि सक्छ है। त्यसैले अब दुधै खानुपर्छ अथवा हाम्रोतिर त दुधै पाइएन भन्न पनि परेन नि त। अनि अन्डामा भन्दा 6 गुणा बढी प्रोटिन र एमिनो एसिड। अघि चाहिँ नि हामीले हेरेका थियौँ नि, हामीलाई चाहिँ धेरै किसिमका एमिनो एसिडहरू चाहिन्छ भनेर। अनि मासुमा भन्दा 3 गुणा बढी तथा कोलेस्ट्रोल। अब चाहिँ के भयो त भन्दा अब चाहिँ शाकाहारीलाई पनि प्रोटिन कम हुन्छ भनेर चाहिँ भ्रममा पर्नु परेन, किनकि हामीसँग संसारको सबैभन्दा उत्तम खाद्य वस्तु स्पाइरुलिना छ। अनि भिटामिन B12 जनावरको कलेजोभन्दा मा भन्दा 2-4 गुणा बढी। अब सबै चाहिँ मान्छेलाई त्यो कलेजो नपुग्न पनि सक्छ, त्यही पनि शाकाहारी धेरै छौँ अहिले। अनि अर्को कुरा के त भन्दा कलेजो पनि काँचै खाइदियो भने पाउने हो, पकाएर खाएपछि त त्यो पनि त कहाँ पाउँछ र, पाउँदैन। हामीले त काँचो खाने कल्चर छैन हाम्रोमा, होइन। अनि खनिजहरू, अब अहिले खनिज भन्ने विषय त अब चाहिँ उही बोतलमा ट्याब्लेटमा किनेर खायो भने हो, नत्र भने हामीले खाइएको खानामा यो कुराहरू पाइँदैन। सागसब्जीभन्दा तरकारीमा भन्दा 58 गुणा बढी पाइने छ नि स्पाइरुलिना। ल हेर्नुहोस् त, भिटामिन ए गाजरमा भन्दा 25 गुणा बढी। हामी आँखाको लागि चाहिँ भिटामिन ए चाहिन्छ जुन गाजरमा पाइन्छ भनेको छ नि, त्यो पनि 25 गुणा बढी। अनि भिटामिन ई गहुँमा भन्दा 3 गुणा बढी। जिएलए जुन चाहिँ गानोलिनोलेनिक एसिड भन्छ, आमाको बिगौती दुधभन्दा 10 गुणा बढी। ल हेर्नुहोस् त, हामी सानसानोमा हुँदै गर्दाखेरि मलाई याद आउँछ, कोही साथीहरू लड्यो भने आइज आमा दुध खा बा लड्न आइज भन्दै गर्दा, किन त्यसो भने भन्दै गर्दा यो जिएलए भन्ने तत्त्वले इम्युनिटी पावर बुस्ट गरिदिँदो रहेछ। अहिले तपाईँ हामी मार्केटिङ गर्दै गर्दा धेरै साथीहरूले पनि भन्न सक्नुहुन्छ, ओए मलाई के भएको छ र अहिलेसम्म कुनै एउटा ट्याब्लेट खानु परेको छैन, किन मैले डिएक्सनको प्रोडक्ट खाने? किनभने उहाँले चाहिँ स्वस्थ आमाको दुध खानु भएको, जसको कारणले उहाँको चाहिँ इम्युनिटी पावर तगडा छ। त्यसैले कुनै पनि किसिमको औषधि खानु परे होइन। जुन चिज चाहिँ आज हामीले चाहिँ त्यो राम्रो आमाको दुध खान पायौँ पाएनौँ, अथवा चाहिँ अहिलेको स्वास्थ्यको अवस्था कस्तो छ। अब अहिले त चाहिँ नि तपाईँले चाहिँ नि अब आमाको दुधमा पाइने चाहिँ जुन जिएलए भन्ने तत्त्व त खान पाउनुहुन्न, तर शरीरमा आवश्यक छ। त्यसैले अब नसुर्ताउनुहोस्, डिएक्सन कम्पनी डाक्टर लिम मार्फत हामीसँग चाहिँ स्पाइरुलिना मार्फत जिएलए पनि आमाको दुधमा भन्दा 10 गुणा बढी पाइन्छ भनेर भनेको छ, जुन कुरा 95% पाचन योग्य भनेर भन्छ। र चाहिँ के भनेको छ भने जसको शरीरमा रगत कमी छ, जसलाई चाहिँ स्मरण शक्तिको चाहिँ समस्या छ, आँखाको पावर कमी छ, हड्डीहरूमा समस्या छ, अनि लगायत अनि चाहिँ विभिन्न ग्यास्ट्रिकदेखि लिएर हरेक हरेक समस्यामा यो चाहिँ पिएच लेभल मेन्टेन गर्नको लागि यो बहुत राम्रो खाना छ। यो गर्भवती महिलादेखि लिएर जुनसुकै उमेरका व्यक्तिहरूले पनि प्रयोग गर्न सकिन्छ। खानाको हकमा यसलाई निल्नुभन्दा औषधि जस्तो मानेर निल्नुभन्दा चुसेर खान सकियो भने यो चाहिँ 40-45 मिनटमा रगत बन्न सक्ने चाहिँ संसारको त्यस्तो चाहिँ सुपर फुड हो। यो चाहिँ चन्द्रमामा जाने व्यक्तिहरू, हिमालयमा चढ्ने व्यक्तिहरूले चाहिँ त्यहाँ ग्यास चुलोहरू बोकेर जान नसक्ने कारणले यसलाई चाहिँ लिएर गएर पनि दैनिक जीवन चाहिँ धान्ने गरेको पाइएको छ। सफल यात्रा गरेर फर्केका उदाहरणहरू विभिन्न चाहिँ पत्र पत्रिकाहरूबाट, समाचारबाट पाउन सकिन्छ। अनि चाहिँ यसरी भर्खरै जन्मिँदै गरेको बच्चालाई पनि प्रयोग गराउन सकिन्छ भने ल हेर्नुहोस्, अब हामीले जस्तो चाहिँ 12 ट्याब्लेट अथवा क्याप्सुल स्पाइरुलिनामा के के पाउँदो रहेछ भने भिटामिन बेटा क्यारोटिन 225वटा स्याउ र 14 बोतल दुधको बराबर, भिटामिन बी कम्प्लेक्स 4 थाल भात, 8वटा समुद्री माछा, 2वटा आलु, 210वटा चाहिँ अङ्गुर, 5वटा सुन्तला भने भिटामिन ई 7 गिलास दुध र 2वटा चाहिँ कुखुरा बराबर पाउँदो रहेछ। यति चिज। अब ल हेर्नुहोस्, जम्मा 12वटा चाहिँ ट्याब्लेट स्पाइरुलिनाको 2100 भागे 120 गऱ्यो भने पनि लगभग लगभग 100 रुपियाँमा हामीले चाहिँ त्यति ट्याब्लेट पाउन सक्छौँ, होइन? त्यसैले गर्दै गर्दाखेरि हेर्दै गर्दा हामीलाई चाहिँ यसो मूल्य देख्दै गर्दाखेरि महँगो लागे पनि हामीलाई चाहिँ यसको प्रयोग र फाइदाको हिसाबले यो एकदम न्यून मूल्यमा हामी माझ उपलब्ध भएको छ। त्यसको लागि पनि डाक्टर लिमलाई सलाम छ। अनि अर्को चाहिँ उत्तम प्रोडक्ट छ, मोरिन्डा सेट्रोफोलिया नामको फलबाट बनेको पेय पदार्थ। यो चाहिँ यसमा प्रशस्त मात्रामा इन्जाइमहरू हुने हुँदै गर्दाखेरि इम्युनिटी पावर बढाउनलाई निकै ठुलो रोल खेल्छ र यो खाँदा खाँदै तुरुन्तै चाहिँ लिभरसँग मिलेर यसले काम गर्ने, अर्थात् लिभरलाई एक्टिभ बनाउन सक्ने हुँदै गर्दा रगत सफा गर्ने, शरीरलाई स्वस्थ राख्ने, स्मरण शक्ति बढाउने। अनि अहिलेको चाहिँ विकराल समस्या भनेको महिलाहरूमा चाहिँ मेन्सुरेसनको अनि सेतो पानी बग्ने समस्या र पाठेघरका समस्याहरू छन्, त्यसको लागि यो चाहिँ रामबाणै मानिएको छ। भारतमा पनि सरकारी हिसाबमा पनि यो 5,000 जग्गामा यसको चाहिँ खेती गरिएको छ। अनि त्यसैले गर्दै गर्दाखेरि संसारभर आज यसलाई चाहिँ महिलाहरूको जीवनसाथी भनेर भनिएको छ। प्रयोग चाहिँ सबैले गर्न मिल्छ, किनकि शरीरको बनावट सबैको एउटै नै हो, तर चाहिँ कामको हिसाबले अथवा शरीरको संरचनाको हिसाबले पनि पुरुषहरूमा भन्दा महिलाहरूमा बढी स्वास्थ्य समस्या भएको कारणले र महिलाहरूलाई नै बढी न्युट्रिसन चाहिने, तर चाहिँ न्युट्रिसन अथवा खाना नै कम हुने र मिहिनेत बढी हुने गर्दै गर्दाखेरि महिलाहरूको लागि यो उत्पादन रामबाणको रूपमा चाहिँ लिन सकिन्छ। सबैले यसलाई चाहिँ अपनाउनु हुन म चाहिँ अनुरोध पनि गर्छु। त्यसै गरी यार्सा गुम्मा, यार्सा गुम्मा भन्दा बित्तिकै त नेपालमा चाहिँ यसलाई चाहिँ टनिकको रूपमा लिइन्छ। यार्सा गुम्मा पनि च्याउहरू 38,000 जातका भए जस्तै यार्सा गुम्माहरू पनि 400 प्रजातिका हुने र यसलाई चाहिँ नम्बर 1 चाहिँ कोडिसेप साइनासिस जुन चाहिँ डिएक्सन कम्पनीले व्यवस्थित रूपमा चाहिँ खेती गरेको छ। अब यसले चाहिँ के गर्छ भन्नुहुन्छ त भन्दा किन टनिकको रूपमा मानियो र यो यसमा के छ भने यसले चाहिँ तुरुन्तै ब्लड सर्कुलेसन गर्ने, अक्सिजन प्रचुर मात्रामा प्रवाह गर्ने, मुटु, मृगौला, कलेजो अनि किडनी र फोक्सोलाई एकदम मजबुत बनाउने, यी 5वटा कुराहरू एक्टिभ भयो भने शरीर त त्यसै दौडिने भयो नि। अनि एन्टी एजिङ, युवापन यसले पनि कायम गर्छ। अनि एन्टी क्यान्सर, क्यान्सर विपरीत काम गर्छ। अनि यौन दुर्लभता विरुद्ध काम गर्छ। अनि शक्ति वृद्धि गर्ने र थकान महसुस गर्ने। आज सानो उमेरमा पनि अब पढ्ने चाहिँ नानी बाबुहरू पनि एकदम थकित मुद्रामा हुन्छन्, त्यस्तो व्यक्तिहरूलाई पनि यो चिज चाहिँ प्रयोग गराउन सकिन्छ। अनि हरेक घरमा चाहिँ अहिले त्यो शक्ति ह्रासको कारणले तनाव भइरहेको छ भने हरेक घरमा खुसी फर्काउने चिज पनि, हरेक घरको खुसी भित्र्याउने चिज भनेर पनि कोडिसेप्स अर्थात् यार्सा गुम्मालाई मान्ने गरिएको छ है। त्यसैले के भनिएको छ त भन्दा अघि नै पनि भने मैले, बदले खाना बदलिन्छ जीवन, बदले जिब्रो बदलिन्छ जिन्दगी भन्ने चाहिँ कुरालाई यहाँ तर्क गर्दै खाना त्यस्तो हुनुपर्दछ जसले औषधिको काम गरोस्, औषधि त्यस्तो हुनुपर्छ जसले खानाको काम गरोस् भनेर चाहिँ भनिएको छ। डिएक्सनका प्रोडक्ट जति पनि खान मिल्ने हुन्। यदि औषधि भएको भए हामीले चाहिँ जसरी पनि चाहिँ नि मुठीले खान मिल्थ्यो र मिल्थेन नि, होइन? त्यसैले तर चाहिँ औषधि चाहिँ हामीले एक पत्ता एकैचोटि खान मिल्छ र मिल्दैन नि। त्यसैले अब चाहिँ आज चाहिँ हामीले खाएको खाना हाम्रो शरीरमा योग्य छ कि छैन बुझ्नुपर्नेछ। त्यसैले गर्दै गर्दा अब विचार गर्नुपर्नेछ। हामी अर्कालाई अर्डर गर्न माहिर छौँ, आफूले आफैलाई अब चाहिँ यसरी भन्नुपर्नेछ, अब यसरी भनिरहेको ठाउँमा यसरी भन्नुपर्नेछ, आफूले आफैलाई कन्ट्रोल गर्नुपर्नेछ। ल हेर्नुहोस् त, सेल्फ कन्ट्रोल। अब अर्कालाई भन्यो भने तैँले भन्दा मैले धेरै जानेको छु भन्छ नि त। अब आफू मैले चाहिँ अरूलाई बदल्न सक्दिनँ, मैले तपाईँलाई अर्डर गर्न सक्दिनँ। डिएक्सन थ्रु म चाहिँ तपाईँलाई के सन्देश दिन सक्छु त भन्दा डिएक्सनका उत्पादनहरू प्रयोग गर्दै गर्दाखेरि मैले चाहिँ विभिन्न समस्याबाट चाहिँ मुक्ति पाएँ भने अहिलेको चाहिँ शारीरिक हिसाबले म चाहिँ एकदमै ठिक छु। त्यसैले तपाईँ पनि आफूले चाहिँ यो प्रोडक्टहरू प्रयोग गरेर तपाईँ पनि सबल स्वास्थ्यको अभियानमा अर्थात् निरोगी बन्ने अभियानमा जोडिनुहोस्। त्यसको लागि तपाईँले आफूले आफूलाई नियन्त्रण गर्न जरुरी छ। संसारमा तपाईँमाथि अर्कोले नियन्त्रण गर्न सक्दैन। त्यसैले के भनिएको छ त भन्दा शारीरिक हिसाबले स्वस्थ रहन स्वस्थ खाना खानुपर्छ। यस्तो खाना खाउँ जुन आफन्तजनसँग बसेर खान सकियोस्। यस्तो भएको छ भने ठिक छ, तपाईँलाई चाहिँ सलाम छ। यदि यस्तो छैन, लुकेर खान पर्छ भने अब तपाईँले खाने शैली फेर्नुहोला। अबको 10-20 वर्षपछिको स्थिति भयङ्कर छ। खाने शैली मात्रै परिवर्तन गर्दा पनि शरीर स्वस्थ हुनेछ। अनि चाहिँ त्यही स्वस्थ हुने चाहिँ प्रोडक्टलाई चाहिँ खाँदै गर्दा आम्दानी समेत आउने सिस्टम पनि आइसकेको छ। त्यसैले शरीर स्वस्थ हुनु भनेको औषधिमा खर्च नहुनु होइन र, होइन? खाँदा जानेर बुझेर अथवा यस्तै चाहिँ सचेतनामूलक कार्यक्रममा आएर तपाईँले प्रोडक्टहरू प्रयोग गर्नुभयो भने तपाईँको स्वास्थ्य पनि सुध्रिन्छ र खल्तीको स्वास्थ्य पनि सुध्रिन्छ। किनकि डिएक्सनले भनेको छ नि, खाए स्वास्थ्य बोले पैसा, होइन? हामीलाई चाहिँ पैसा नभइकन जीवन धान्न गाह्रो छ। त्यसैले डिएक्सनमा स्वास्थ्य समृद्धि र खुसीको अभियान छ। अनि यतिन्जेल ध्यानपूर्वक सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको महत्त्वपूर्ण समयको लागि यहाँहरू सबैजना अगाडि बढ्नुहोला, निरन्तर यात्रामा लाग्नुहोला। यहाँहरूलाई चाहिँ क्राउन एम्बेसडर बन्ने शुभकामना। डिएक्सन एउटा यस्तो युनिभर्सिटी हो, यहाँ यस्तो किसिमको व्यक्ति प्रवेश गरेर एज अ प्रोफेसनल रूपमा निस्कन सकिन्छ। त्यसैले यसलाई चाहिँ खुला विश्वविद्यालय पनि मान्ने गरिएको छ। त्यसैले के भनिएको छ त भन्दा मान्छे मर्छ, मरिसकेपछि उसको नाम रहन्छ रहँदैन, थोरै मान्छेहरूको मात्रै नाम रहन्छ। त्यसैले एकपटक यो पनि जानिराखौँ, मृत्युपछि कुन चिज कति समय जिउँदो रहँदो रहेछ। मुटु 10 मिनटभित्र मुटु दान गर्ने व्यक्तिहरूले त्यो 10 मिनटसम्म मात्रै जिउँदो रहेछ। 10 मिनट मात्रै चाहिँ अपरेसन गरेर मुटु चाहिँ निकाल्न सक्यो भने अर्को मान्छेकोमा चाहिँ प्रत्यारोपण गर्न सकियो। दिमाग 20 मिनटसम्म चल्दो रहेछ मरेपछि पनि, आँखा 4 घन्टासम्म देख्दो रहेछ। त्यसैले धेरै मान्छेहरूले आँखा दान गर्नुहुन्छ ताकि घरबाट पनि त्यो लासलाई अस्पताल पुर्याएर निकालेर अरूलाई चाहिँ नेत्रदान गर्न सकियोस् भनेर। छाला 5 दिनसम्म चाहिँ नि जीवित रहँदो रहेछ भने राम्रो काम युगौँ युगसम्म। ल हेर्नुहोस् त, आफू स्वास्थ्य बनेर दाँत माझेर फिस थुक्दै गर्दा, नुहाएर मैल फ्याँक्दै गर्दा, चिया कफीले मुख पोल्दै गर्दा, तेल क्रिमले अनुहार टल्काउँदै गर्दा, जुल्पी लर्काउँदै गर्दा तपाईँ आफू स्वास्थ्य बनेर घर परिवारलाई स्वास्थ्य बनाएर सबैलाई चाहिँ स्वास्थ्य बनाउँदै गर्दाखेरि युग युगसम्म चाहिँ तपाईँको नाम रहन्छ। त्यसैले बाँचुन्जेलसम्म राम्रो काम गरौँ, राम्रो काम गरौँ, राम्रो काम गरौँ। अनि अर्को कुरा के त भन्दा हामी छोडेर जाँदाखेरि पनि डिएक्सन कम्पनीले दिएको 9 अङ्कको आइडी नम्बर छोरा नाति पनाति खनातिहरूमा पुस्तौँ पुस्ता चाहिँ सम्पत्ति चाहिँ नि ट्रान्सफर गरेर जस्तै हामीले चाहिँ छोडेर जान मिल्ने अवसर डिएक्सन कम्पनीले दिएको छ। त्यसैले wish you good luck and fly high. 2081मा यहाँको चाहिँ उडान चाहिँ के होस् त भन्दा उच्च होस्, सगरमाथाभन्दा धेरै माथि होस्। यहाँलाई चाहिँ क्राउन एम्बेसडर बन्ने शुभकामना। यो नयाँ वर्षको पावन अवसरमा आफ्नो मूल्यवान समय दिएर जुममा निम्ता गरेर केही सेयरिङ गर्ने मौका दिनुभएकोमा आयोजक टिमप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै स्वास्थ्य नै धन हो, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँभरि खुसी रहनुहोस् भन्दै आजको मेरो प्रोग्राम यहीँ सक्दै र फेरि समयमा मौका मिलेछ भने यसको मार्केटिङ प्लान अर्थात् अन्य विषयमा फेरि पनि भलाकुसारी गरौँला। यहाँहरूले ध्यानपूर्वक सुनिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैजना स्वास्थ्य रहनुहोस्, फेरि पनि व्यस्त रहनुहोस्, सधैँभरि खुसी रहनुहोस्। यो वर्ष यहाँले सोचे जस्तो बनोस्। हामी सबैको जय होस्। नयाँ वर्षको फेरि पनि शुभकामना। नेपाल निरोगीहरूको देश बनोस्, सगरमाथा र वीर गोर्खालीको मात्रै देश नबनोस्, पानी र जङ्गलको मात्रै देश नबनोस्। संसारमा धेरै क्राउन एम्बेसडर भएको देश, निरोगी भएको देश, अस्पताल नभएको देश र संसारमा सरी धेरै क्राउन एम्बेसडर भएको देश बनोस्।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे।